We are the best Mama Event. Mama Event, Helsinki best Mama Event. Mama Event, हाम्रो नै craze Mama Event. Mama Event, Europe best Mama Event. Let's go.
ल सरले भन्नु रेकर्डिङ भइसक्यो।
यो थिच्नु पऱ्यो नि त।
सरले मामा पोडकास्ट एपिसोड 10 भनेर सुरु गर्नु त।
सरले सुरु गर्छ होइन?
म त्यसपछि गर्छु।
मामा पडकास्ट एपिसोड कति, 10 हो? ए 10। ल, आज हामीसँग दुईवटा दिदीहरू हुनुहुन्छ। अगाडि नै हाँस्दिरहेको थिएँ, केही हुँदैन दिदी, केही हुँदैन होइन। मामा podcast episode 10, welcome to the show होइन। मैले भनिहालेँ, दुईजना दिदीहरू हुनुहुन्छ हाम्रो, मैले चाहिँ पहिल्यैदेखि चिनेको दिदीहरू, प्यारो दिदीहरू। दिदीहरूलाई पनि welcome to the show. आफ्नो बारेमा अलिअलि भनिदिनु दिदी, मैले भन्नुभन्दा नि।
मेरो नाम चाहिँ मडोना लामा। म फिनल्यान्डमा आएको चाहिँ अब अगस्तमा 15 वर्ष पुग्छ। सो फर्स्टमा I came to study as a socionomy, अनि ग्रेजुएट भएपछि चाहिँ started working as a lastentarhaopettaja, which is like kindergarten teacher. अनि I think 8 वर्ष काम गरेपछि चाहिँ I had kids, so I stayed home for 3 years, 3.5 years, and now I'm back to work. So अहिले चाहिँ म suomen kieli päiväkotima काम गर्छु। पहिला चाहिँ इङ्ग्लिस इन्टरनेसनलमा काम गर्थेँ भनौँ न।
दिदीले दामी बोल्दो रहेछ, मलाई लागेको थिएन दिदीले यत्तिको दिन्छ भनेर। श्वेता दिदीको पनि सुनिदियो नि त।
मेरो नाम चाहिँ श्वेता कोस्की, थाहा नै होला। म पनि ऊ जस्तै सोसियोनोमी पढ्न आएको 2009मा। अगस्तमा मेरो पनि 16 इयर्स हुन्छ अब। अनि मैले चाहिँ 11 वर्ष भनौँ, 11 वर्ष सोसियल फिल्डमा काम गरेर अहिले रिसेन्टली चेन्ज गरेको छु। मेरो पनि उसको जस्तै दुईवटा बच्चा छ, 6 वर्ष र एउटा 3 वर्षको बच्चा।
सो आजको हाम्रो त्यो टपिक अफ डिस्कसन थिम पनि यही नै हो होइन। दिदीहरू लामो समयदेखि फिनल्यान्ड बसिरहनु भएको छ अनि त्यही फ्यामिली रेज गरिरहनु भएको छ मोस्ट इम्पोर्टेन्टली। अनि यही टपिक वरिपरि रहेर चाहिँ आजको हाम्रो कुराकानी हुनेवाला छ। के के हो सर?
त्यही हो, त्यही हो सर, त्यही हो होइन। अर्को कमन कुरा भनेको चाहिँ दिदीहरू चाहिँ दुवैजना, अप्ठ्यारो नमान्नु भनेको चाहिँ भन्छ है त, काटिन्छ। अर्को कमन कुरा भनेको चाहिँ दिदीहरू चाहिँ नन नेप्लिज, के भन्ने, कसरी भन्ने सर त्यसलाई?
International relationship.
दिदीहरूको फिनिस बुढा छ टाइप्स कि होइन, मर्ना दिदीको होइन, तर फरेन लाइक नेपाली होइन, दिदीहरूको के भन्छ, Spouse भन्छ नि दिदी?
Foreign partners. Spouse.
Foreign partners छ दिदीहरू दुइटैको।
अर्को कमन कुरा भनेको चाहिँ दिदीहरूको स्पाउसहरू चाहिँ नन नेप्लिज फरेनर्सहरू हुनुहुन्छ। के भन्ने सर त्यसपछि?
त्यसपछि केही नभन्ने, त्यही नै हो भन्नु खोजेको कुरा होइन।
त्यही हो।
त्यही हो। अनि अब हामी
अनि स्पेसली आज हामीले त्यो डिस्कस गर्न लागेको टपिकको वरिपरि रहँदै गर्दाखेरि चाहिँ आज हामी जसरी नन, के भन्छ, नन नेप्लिज, नेप्लिज र नन नेप्लिज स्पाउसको जुन इन्टरनेसनल सेटअपमा बच्चाहरू हुर्काउने कुराहरू छ मल्टिकल्चरल इन्भाइरोमेन्टमा, त्यस सम्बन्धी कुराहरू पनि गर्नेछौँ।
गर्नै पऱ्यो नि, त्यसकै लागि बोला दिदीहरूलाई। के छ दिदी फ्यामिलीको, फ्यामिली स्ट्रक्चर के छ दिदी, भनिदिनु न त यसो सानो तपाईँहरूको फ्यामिली को बारेमा के कस्तो छ?
ल, मै स्टार्ट गर्छु होइन। मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ अरू ट्रेडिसनल फ्यामिलीभन्दा होइन, किनभने मैले चाहिँ I decided to have kids without getting married. So that's like very unconventional, especially as a Nepali woman in living abroad. So I always wanted to be a mother. So I always felt like it is my calling. So I never thought that I should get married in order to have kids. And so I met my partner when I was working together. We were working together, we were colleagues, and we both were on the same page. So then we decided to have kids, and we have two beautiful daughters. I have a 7-year-old and a 4-year-old who's going to be 5 soon. And I think those are my best decision in my life. And I'm extremely proud of them. And I'm so happy that I have the opportunity to raise them in one of the best country in the world.
Nice.
Because for me, like, Finland is everything I ever dreamed of. And I'm really grateful that my kids are growing in this environment. And yeah, I'm very happy. So that's like a little background of my family background and dynamic. Yeah.
Nice, nice. दिदीको पनि भनिदिनु।
मेरो फ्यामिली स्ट्रक्चर चाहिँ मैले मेरो हस्बेन्डलाई भेटेको स्कुलमा हो। यहाँ कलेज, स्कुल भन्नाले कलेज, यहाँ हाम्रो फिनल्यान्डको कलेजमा 2009मा भेटेको हो।
अनि त्यहाँदेखि हामीले 2013मा बिहे गऱ्यौँ, यहीँ फिनल्यान्डमै बिहे गऱ्यौँ, साथीहरू भाइसालाई बोलाएर ग्यादर गरेर। अनि त्यसपछि
हामी पनि आएको थियौँ।
म पनि गएको थिएँ।
अनि त्यसपछि 2018मा मेरो फर्स्ट चाइल्ड भयो, अनि 2021मा सेकेन्ड। अनि मेरो हस्बेन्ड चाहिँ फिनिस। यहीँ
दिदीहरूको किड्सहरू लगभग उयो सेम सेम एजको रहेछ है?
सेम एज, मेरो पनि 6 इयर्सको हो, अब सेप्टेम्बरमा 7 हुन्छ।
अलमोस्ट सेम.
अनि स्कुल एकै टाइममा स्टार्ट हुन्छ फिनल्यान्डमा।
Yeah.
Nice nice.
अनि अरू के, अब यस्तै हो, इन्टरनेसनल सेटिङ छ घरमा।
इन्टरनेसनल, त्यही त त्यो इन्टरनेसनल सेटिङको कुरा के अरे, नेपाली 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 कपलले बच्चाहरू हुर्काएको त देखाएको छौँ हामीले। त्यो के हो के के हो, कस्तो त्यो अलिकति च्यालेन्जेस धेरै हुन्छ कि अफर त्यो रमाइलो धेरै हुन्छ कि त्यो कल्चरल क्ल्यास त हुन्छ नि त त्यो बच्चा हुर्काउने कुरालाई लिएर उसको आफ्नो फ्यामिली भ्याल्युजहरू हुन्छ, तपाईँ नेपालबाट आउनु भएको छ, आफ्नो फ्यामिली भ्याल्युजहरू बोकेको हुन्छ, त्यो कस्तो हुन्छ त्यो?
यहाँ चाहिँ मलाई के लाग्छ भने मान्छेको आफ्नो पर्सनल सोच के छ त्यसमा पनि कस्तो हुन्छ होइन। जस्तो अब म त्यस्तो धेरै ट्रेडिसनल नेपाली छैन, मेरो सोच यसरी नै हुर्काउनुपर्छ, यसरी नै गर्नुपर्छ भन्ने छैन। We just go with the flow हुन्छ नि। अनि उसको पनि अब it's very like हामी दुवैजना, मैले केही भन्दाखेरि बच्चालाई उसले हुन्छ नि आएर बिचमा अँ तिमीले यस्तो गर्नु हुँदैन भन्नु हुँदैन भने छैन। मैले बच्चालाई नेपालीमा गाली राख्दा ऊ चुप्प लगाएर बसिरहेको हुन्छ हुन्छ नि। अब उसलाई पनि थाहा छ, अब आफ्नो तरिका छ दुईजनाको बच्चा हुर्काउने, त्यही भएर उसले पनि उस बच्चाहरूलाई के भन्दाखेरि म पनि हुन्छ नि सपोर्ट गर्छु उसलाई। त्यस्तो क्लास भन्ने चाहिँ अहिलेसम्म मलाई चाहिँ मेरो पर्सनल लाइफमा चाहिँ अहिलेसम्म त्यस्तो क्लास चाहिँ अहिलेसम्म भएको छैन हुन्छ नि। कल्चरल क्लास जस्तो पहिला बिहा हुनुभन्दा अगाडि पनि कहाँ फिनिससँग बिहा गरेको, कुरा मिल्दैन, विदेशी हो, हुँदैन, नेपालीसँग भयो भने आफ्नो आफन्त हुन्छ, त्यस्तो हुन्छ, कुरा मिल्दैन, कल्चरल डिफ्रेन्सेसहरू आउँछ भने अहिलेसम्म त्यस्तो मलाई फिल चाहिँ भएको छैन। अब सायद मेरो हस्बेन्ड नै त्यस्तै खाले मान्छे परेर हो कि he is very adaptable भएर हो कि चाहिँ यो हाम्रो त्यो सिचुएसनमा पर्नुभन्दा अगाडिको सोच हुन्छ नि। तर अहिलेसम्म चाहिँ त्यस्तो कुनै कुरामा डिफ्रेन्सेस चाहिँ खासै मैले आफूले चाहिँ देखेको छैन, सायद अरूहरूको हुनसक्छ।
मेरो केसमा चाहिँ the father of my kids, he is German, अनि ऊ पनि half Filipino, like his mom is a Filipina and his dad is German, but he was born and raised in Germany, so I would say he's like very German. So we have clash. Like sometimes it can be very difficult. For example, like they go by the book. You know how Germans are. Like everything has to be very kind of this way. Like, so in that way, I'm a bit more flexible and I can like go with the flow. Whereas like he can be a little bit, okay, maybe it has to be certain way. But then at the end of the day, we come and we work as a team, which is very important because we both are same team. Like it's not like he's different team and I'm from a different team. So it is very normal to have a different, I would say, ideology or how you want to raise your kids. But at the end of the day, you both have to decide how you want to raise, and we just want best for our kids, and we just have to make a compromise sometimes. So yeah, cultural difference पनि हुन्छ, किनभने अब नेपालमा त kids are raised by a village भन्छ नि होइन। It's not only about mom and dad, it's like your cousins are there, your relatives are there, like everyone is raising and there's an influence of everybody. So in a way, like they learn so naturally to respect elders, for example, because they see someone else respecting. Whereas in Finland, it's very difficult because we don't have a village. Like for me, for my kids, it's only me and the father because everybody else has their own life. Everybody's busy doing their own things. Of course, we have like get together and we meet and like they meet like my friends' kids and stuff like that. But that is so like not on a very often. It's not very often. So in a daily life, like me and my kids are like, that's our world in a way. So it can be very isolating also in that sense that you have to do everything. You have to work, you have to take care of kids, you have to go to grocery, you have to cook food, you have to clean. It's like it makes you so strong that I think at the end of the day, like nothing can actually affect you anymore because you kind of are like an armored person. So yeah, there is like ups and downs, but I think the Finnish society is very helpful in that sense.
Like it caters the mother's need. Yeah.
मलाई चाहिँ अलिकति यो जान्न मन लागेको कुरा चाहिँ यो फ्यामिली सेटअपमा एउटा कम्पोनेन्ट्स हुन्छ ल्याङ्ग्वेज, होइन? जस्तो हजुरको स्पाउस चाहिँ जर्मन हुनुहुन्छ, श्वेता दिदीको स्पाउस चाहिँ फिनिस हुनुहुन्छ। तपाईँहरू आफै त नेटिभ फिनिस स्पिकर हुनुहुन्न, होइन? तपाईँहरूले कुन ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नुहुन्छ फ्यामिलीभित्र?
मैले चाहिँ मेरो बच्चा बुच्चीहरूसँग नेपालीमै कुरा गर्छु, किनभने हामीले जब बाबु हुनेवाला थियो अनि नेवोलामा, यहाँको नेवोलालाई हेर्नु इङ्ग्लिसमा के भन्छ होइन, त्यहाँनिर जाँदाखेरि चाहिँ अनि उनीहरूले सुरुमै तिमीले आफ्नो भाषा बोल, बुवाले आफ्नो भाषा बोल, त्यसले गर्दाखेरि चाहिँ बच्चाले दुइटा ल्याङ्ग्वेज चाहिँ एकैचोटि सिकेर जान्छ अनि इट्स बच्चाको लागि राम्रो पनि हो भन्यो। अनि हामीले उसैको सजेसन फलो गरेर मैले फर्स्ट डेदेखि नै नेपाली बोलेको। अनि त्यसले गर्दा अहिले दुवैजना बच्चा बुच्चीहरूले नेपाली, अफकोर्स 100% नेपालको बच्चाले जस्तो नेपाली नबोल्लान् रे, तर मिक्स हुन्छ, फिनिसहरू इङ्ग्लिसहरू मिक्स हुन्छ, तर बोलेको बुझ्छन् र जवाफ पनि दिन आउँछ र अरू नेपाली बच्चाहरूसँग भेट हुँदाखेरि कम्युनिकेट गर्न सक्छन्। त्यही हो, अब उसलाई प्योरली 100% नेपाली त आफूले पनि बोलिँदैन, हामीले पनि कति इङ्ग्लिस वर्डहरू युज गरेर हुन्छौँ, त्यही भएर अब त्यो लेभल जस्तै चाहिँ सिकाउन सकिएन होला। अब सायद नेपाल गएर 2-3 वर्ष बस्यो भने सिक्छ होला बच्चाहरूले, तर जे होस् बुझ्छन् बोल्छन्, त्यही हो।
मेरो केस चाहिँ I know like many people will criticize me because I speak English with my kids. किनभने हाम्रो फ्यामिलीमा चाहिँ me and like the father of my kids, we speak in English. So we wanted one language that is like a family language. किनभने अब मैले पनि नेपाली, उसले पनि जर्मन, अनि त्यसपछि अनि they go to Finnish day care, so there is not like any one common language that we all can understand, for example, as a family. So अनि प्लस मेरो चाहिँ कस्तो भने मलाई पनि आफूलाई एकदमै गाह्रो, नेपाली प्रष्ट बोल्न गाह्रो लाग्छ। अनि सानैदेखि म पनि इङ्ग्लिस स्कुलमा पढेको, अब काम पनि इङ्ग्लिसमै गरियो, त्यही कारणले गर्दाखेरि मलाई I don't, for some reason I just can't talk Nepali to my kids naturally. के हुन्छ नि, त्यो आउँदै आउँदैन कि किन आउँदैन।
अनि मलाई चाहिँ के लाग्छ भने मान्छेहरूले अब जस्तो क्रिटिसाइज गर्छन् आफ्नो बच्चालाई नेपाली किन नबोलेको भनेर, I think म चाहिँ यो पर्सनल डिसिजन हो, आफ्नो बच्चालाई के कुन भाषा बोल्नुहुन्छ, तपाईँ कुन भाषामा कम्फर्टेबल हुनुहुन्छ र कुन बोल्नुहुन्छ, मलाई चाहिँ एकदमै पर्सनल, तपाईँको पर्सनल चोइस लाग्छ। त्यही भएर मलाई चाहिँ जस्तो उसले भन्छ नि हेट कमेन्ट्सहरू आउँछ, उसलाई मान्छेहरूले जज गर्छ भन्छ।
But I don't care. Like I don't care because at the end of the day, it's me and my kids.
तिम्रो बच्चा हो, तिम्रो लाइफ हो।
And I think as a early childhood educator, like I know, like you shouldn't mix language. किनभने when you mix language, there are so many developmental delay, especially speech. Like I have been working almost like 9 years now in this education field, and I have seen so many kids, especially from Nepal and India, where they have like speech delay and they have like cognitive skills हुँदैन, they don't have like motor skills, and there's so many delays coming because kids are like watching Hindi and English and Nepali, and everything is mixed, and there's so much of mix in the language at home that they don't have one language.
English.
So my goal was I would speak in English and I will make one language strong. And then after that, when a kid has one strong language, then they can learn 5 different languages. So now my kids are fluent, like so fluent in English, so fluent in Finnish. Now I'm starting to speak in Nepali, so they are getting a little bit Nepali now, and also German because their dad is from Germany. So we have 4 languages, and 2 is like very good, and then they are catching up. So for me, like my main goal was like they shouldn't have confusion and they should have one strong language. And I think I achieved that. And I think once the kid have one strong language, they can learn 10 different languages. So it's not a big deal. So that's what I chose, and we decided to do that way.
Exactly, त्यो एउटै वे हुन्छ भन्ने नि छैन, हरेक
छैन।
No.
Family kids different हुन्छ, फ्यामिली सेटअप डिफ्रेन्ट हुन्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ यो ल्याङ्ग्वेजको कारणले चाहिँ तपाईँहरूको जस्तो तपाईँको आफ्नो फ्यामिली साइडतिरको कनेक्सनले चाहिँ तपाईँको बुवा मम्मीले इङ्ग्लिस नबुझ्नु होला, फिनिस नबुझ्नु होला। श्वेता दिदीको साइडमा पनि लेट्स चाहिँ नेपालमा चाहिँ आफ्नो बुवा मम्मी हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ, कजन्सहरू हुनुहुन्छ भने चाहिँ बच्चाको उनीहरूसँगको रिलेसनसिप चाहिँ कसरी बिल्ड गरिदिनुहुन्छ तपाईँहरूले?
जस्तो नेपालभन्दा पनि मेरो दिदी लन्डनमा हुनुहुन्छ अनि उसको पनि दुइटा छोराहरू। अनि प्रब्लम चाहिँ यहाँ के भयो भने उनीहरू लन्डनमा बस्छन्, उनीहरूको बच्चाहरूले नेपाली बोल्दैनन्, इङ्ग्लिस बोल्छन्, अनि मेरो बच्चाले नेपाली बोल्छ।
अनि उनीहरूकोमा अब मेरो बच्चा बुच्चीले इङ्ग्लिस सिक्दैछन्, त्यस्तो राम्रो बोल्दैनन्, अनि जाँदाखेरि अलिकति ल्याङ्ग्वेज, तर मैले के नोटिस गर्छु, बच्चाहरू एकदमै फास्ट लर्नर हुन्छन् होइन। उसले त्यहाँनिर 2 हप्ता, हामी लन्डनमा जाँदाखेरि उसले 2 हप्तामा यति राम्रो इङ्ग्लिस सिकेर आउँछ भनौँ न। अब मेरो दिदीको छोराले नेपाली नसिक्ला अरे, मेरो छोराछोरीहरूले इङ्ग्लिस चाहिँ सिकेर आउँछन् त्यहाँबाट होइन। तर त्यही हो, अब मेरो दिदीसँग उसले कुरा गर्दाखेरि चाहिँ नेपालीमै कुरा गर्छ, मेरो दिदीले पनि नेपालीमै बोल्छ। अब नेपालमा कल गर्दाखेरि पनि उनीहरूले नेपालीमै कन्भर्सेसन गरेर आउँछ। अफकोर्स बिचमा फिनिस वर्डहरू हालेर बोल्ने गर्छन्, त्यसले गर्दाखेरि चाहिँ मैले एक्सप्लेन गरिदिनु पर्ने हुन्छ यो भनेको चाहिँ यो हो भनेर। तर अब मैले करेक्ट गर्छु बेला बेलामा हुन्छ नि, यसलाई यो भन्छ नेपालीमा भनेर सिकाइदिन्छु उनीहरूलाई। अनि उनीहरूलाई फेरि 2-3 दिनपछि सोध्छु यसलाई के भन्छ भनेर, अनि उनीहरूले रिप्लाई दिन्छ यो थियो यो भनेर। अनि त्यसरी नै हामीले कन्टिन्युस सिकाउँदै गइरहेको छौँ उसको। अब होपफुली अब आउने 5-10 वर्षमा उनीहरूले अलिकति क्लियरली राम्ररी फ्लुएन्टली हुन्छ नि, सबै शब्द मिक्स नगरिकन बोल्छन् होला।
जस्तो ग्रान्ड प्यारेन्ट्सहरूसँगको रिलेसनलाई चाहिँ हाम्रो फिनिस सोसाइटीमा पनि एकदमै धेरै एप्रिसिएट गर्छन्। हाम्रो त हाम्रो जुन नेपालको सोसाइटीबाट आयौँ त्यसमा त झनै धेरै यो रिलेसन बिल्डअप चाहिँ एकदम स्ट्रङ चाहिन्छ होइन। त्यो हिसाबले चाहिँ कसरी जस्तो हजुरबुवा हजुरआमाहरूसँग चाहिँ कसरी क्लोज बनाउन सकिन्छ, के गरिरहनु भएको छ तपाईँहरूले?
Like for me, like my parents both, like my dad, I always spoke English growing up. Mom understands English, not so much she speaks, but I don't think there has been any issues because they came to visit. हामी चाहिँ म चाहिँ अहिलेसम्म नेपाल लगेको छुइनँ मेरो बच्चाहरूलाई होइन। म पनि आफै 8 वर्ष भयो नेपाल नगएको। So they come here to visit and in the Christmas we go to Germany. अनि उसको बाबाको पट्टि चाहिँ we have like grandma and she speaks very good English. So in a way, like my brother and his wife, they stay in US. So we have like English as a basic language in a way. So that's why I'm saying every family is different, because for me, like it hasn't been a problem, whereas maybe other family might have. So in that sense, like, and they don't, and all their cousin in Germany, they speak English too. So there hasn't been any problem. So that's why I think we decided like English would be the best language for us. And now I think both kids also speak very good Finnish. So I also like kind of speak a little bit Finnish with them. In a way, I learn from them because I just started like speaking Finnish 3 years ago, even though I have been here 15 years. So they are like a very good teacher because they don't judge. So yeah.
तर दिदीले अघि एउटा राम्रो टपिक पनि सुषमा दिदीले टच गराइदिनु भयो।
श्वेता दिदी।
सरी श्वेता दिदीले, सरी सरी,
Hi, Sushma.
Hello.
अघि एउटा राम्रो टपिक श्वेता दिदीले नि टच गराइदिनु भयो, जसरी मडोना दिदीलाई चाहिँ बुली हुन्छ अथवा हेट कमेन्ट गर्छ भन्ने कुराहरू गर्नुभयो। अलिकति यो हाम्रो सोसाइटीको सेटअप चाहिँ अलि हिपोक्रेसीसँग रिलेट पनि गर्न सकिन्छ होला। प्लस हाम्रो थट चाहिँ अलिक कम्युनिस्ट थट पनि छ क्या, अलि एलाइटहरूलाई इङ्ग्लिस बोल्नेहरूलाई चाहिँ पेल्ने होइन। जस्तो मैले देखिरहेको हुन्छु, let's say रातो बङ्गला पढेको अथवा ठुलो स्कुल पढेको, सेन्ट मेरिज पढेको, Exactly दिदी,
I'm from St. Mary's. Yeah.
ए मजाले धेरै सिरियस भयो क्या हो जस्तो लाग्यो।
एक्ज्याक्टली। त्यो चाहिँ जस्तो मैले देख्ने चाहिँ प्रियङ्का कार्की, अनि त्यसपछि प्रियङ्का कार्कीको हस्बेन्डको नाम के हो सर?
आयुष्मान।
आयुष्मान।
आयुष्मान। उनीहरूलाई पनि आयुष्मानको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उसले भनेको चाहिँ कस्तो राम्रो छ क्या कुरा चाहिँ, जस्तो उनीहरू चाहिँ त्यो सेटअपमा पढ्यो, उसको फ्यामिली सेटअप पनि त्यस्तै छ, अनि उसको चाहिँ थिङ्किङ प्रोसेस नै इङ्ग्लिसमा हुन्छ अरे क्या। उसले के सोच्यो भने नि इङ्ग्लिसमा सोध्छ, त्यो कारणले उसले पढ्ने किताबहरू पनि इङ्ग्लिस हुन्छ, सबै कुरा भएको कारणले नेपाली उसले क्लियर बोल्छ, तर सोच्ने अथवा सबै गर्ने चाहिँ इङ्ग्लिसमा हुन्छ। त्यो इङ्ग्लिस उनीहरूको राम्रो छ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यही बेसिसमा चाहिँ धेरै हेट आउँछ। अनि मलाई चाहिँ आजकल रिसेन्टली जस्तो मेरो नि एकजना लाजिमपाटमा साथी हुनुहुन्थ्यो होइन, उनीहरू पनि सबै प्रपर्टी बेचेर चाहिँ अब बाहिर सेटल हुँदैछ क्या। जस्तो यो हाम्रो सोसाइटीको हिपोक्रेसीको कारणले यो अलि एलाइटहरूलाई चाहिँ अलि राम्रो पोजिटिभ वेमा नहेर्ने कारणले, एकदम त्यो कम्युनिस्ट थट भएको कारणले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो मान्छेहरू चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ यो बुलसिटबाट बाहिर ड्र्याग गर्नको लागि अथवा आफ्नो पिस अफ माइन्डको लागि चाहिँ नेपालै छोडेर गइरहेको अवस्थाहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीले चाहिँ दिदीहरूको जस्तो फ्यामिली सेटअपको एक्जिस्टेन्सलाई पनि अब चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यो मात्रै होइन, भोलिको दिनमा let's say Shweta दिदी तपाईँ नै फ्यामिली लिएर नेपाल जानुहुन्छ भने नि त्यो सोसाइटीले चाहिँ welcome गर्ने इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ अलि यो आउट अफ टपिकको पनि कुरा गरेँ, तर हाम्रो अडियन्सहरू जसले चाहिँ नेपालमा हेरिरहनु भएको छ अथवा बाहिर हेर्नु भएको छ, उहाँहरूले यो कुरालाई चाहिँ एटलिस्ट यो एपिसोड हेर्ने अडियन्सहरूले चाहिँ यो कुरालाई चाहिँ एप्रिसिएट र एक्सेप्ट गरिदिनुहुन्छ भन्ने लाग्छ।
ठिक छ सर, दामी कुरा गऱ्यो। No hate to KP Oli fans है त।
त्यही भनेको, किनभने अब
एउटा त्यो toxic mentality हुन्छ नि, टक्सिक हुन्छ नि।
It's very toxic. अब I didn't choose this way हुन्छ नि। अब फेरि म चाहिँ अर्को भन्दा अरूभन्दा पनि, even though Nepal is Hindu country, my family, I was raised in Catholic Christian, and I'm not like converted Christian. I'm the fourth generation in my family. So that's why I went to St. Mary's, because that's a Catholic school. I studied 12 years in St. Mary's. So from the age of 7 until I was 18, I was told every day, you are only allowed to speak English. You are not. We were not allowed to speak Nepali. Nepali was just a mere subject for us, and I was so bad at it. Grammar was so difficult. So that's how I was raised. And then I went to church, and of course, church, Bible, everything. It also has a very strong kind of English influence in a way. So it's not my, how do I say, fault that I think in English, that I feel more comfortable in English, and that's how I was raised and I was like educated. And then I started working in call center at the age of 18, and which is also like American like way where we had to sell, and you need to have a good English because you pretend that you're from Florida or somewhere. So the career began also in an English speaking work environment in a way. So that's why, like, for me, it's so hard to speak pure Nepali, or I do always think in English, and it just doesn't come. Like, even though I try to like talk with my kids in Nepali, it makes me feel tickle. Like I don't know, my words are stuck in a way. So, but I don't care. I don't care what people think.
Exactly.
This is how I was raised. So yeah.
Exactly. अनि त्यो त्यही हो दिदी, तपाईँ चेन्ज हुनुपर्छ भन्ने होइन, तर अदर साइडमा चाहिँ जसले तपाईँलाई हेट अथवा बुली गर्ने ट्राई गर्छ तिनीहरू चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ हाम्रो मेसेज हो यो अहिले।
सोचाइ चेन्ज हुनु, मान्छे चेन्ज होइन कि सोचाइ चेन्ज गर्नुपर्छ,
एक्सेप्ट
सोचाइ एक्ज्याक्टली।
सोचाइ चेन्ज
गर्न सिक्नु पऱ्यो।
त्यो
सिक्नु पऱ्यो त्यसलाई,
त्यही त।
एक्जिस्टेन्सको चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अर्काको एक्जिस्टेन्सको चाहिँ खास त्यो हामीले थटफुल्ली सोच्दै सोच्दैन।
किनभने
जस्तो दिदीले त झन् रिलिजनकै कुरा पनि ओपन गर्नुभयो, त्यो हिसाबले पनि झन् अब ल्याङ्ग्वेजमै त्यति धेरै ब्यारियर छ भने त अब रिलिजन त बिहाइन्ड त्योभन्दा पछाडि भनेपछि one step at a time हुन्छ होला। किनकि नयाँ यङ्स्टरहरू अलि ओपन माइन्डेड पनि छ, तिनीहरू पोजिटिभली तिनीहरू आफै ग्लोबलाइजेसनले पनि चेन्ज चाहिँ लिएर आइरहेछ।
I think things are changing.
तर यो Topic चाहिँ धेरै ब्रोड हुन्छ, तर यसलाई कन्क्लुड गर्दै जाँदाखेरि चाहिँ नो हेट, सबैजनाले सबैको एक्जिस्टेन्सलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ।
Yeah. Yeah. Yeah.
सरले त डेन्जर बनायो त एपिसोड त।
एउटा कुरा यसमा एउटा कुरा के एड गर्नु मन छ भने, जस्तो लास्ट पोडकास्टमा तिमीहरूको ह्याप्पिएस्ट कन्ट्री फिनल्यान्ड किन ह्याप्पिएस्ट, यहाँ मान्छेहरू हाँस्दैनन्, जहिले पनि अँध्यारो हुन्छ, चिसो हुन्छ, why it's always, तर happiest country in the world भनेर जहिले पनि वर्ष एभ्री इयर किन यो आउँछ भन्दाखेरि चाहिँ मलाई के लाग्छ नि, पिपुल हाँसेर खुसी हुने भन्दा पनि लाइफमा कति कन्टेन्ट छ भन्ने हो कि।
यो मात्र
अनि मैले मेरो हस्बेन्डसँग कुरा गरेँ कि लाइक फिनल्यान्ड यति आउँछ, एभ्री वर्ष आउँछ, how do you feel भनेर सोधेँ कि, अनि किन फिनिसहरू यति कन्टेन्ट हुन्छ भन्दाखेरि we don't give a shit about others.
Quality of life. You don't judge. You don't judge.
You judge, म मेरो Family, म मेरो बच्चा, मसँग ह्याप्पी छु यहाँनिर, मलाई अर्काले के गर्दैछ के गर्छ मलाई त्यो जज गर्न मन लाग्दैन हुन्छ नि।
Everybody just has their own business.
म आफ्नै सानो एउटा संसारमा रमाउँछु र मलाई लाग्छ कि मेरो अब फिनल्यान्डमा अरू मान्छेहरू पनि त्यस्तै हुन्छन्, त्यही भएर सायद ह्याप्पिएस्ट कन्ट्रीमा काउन्ट हुन्छ भनेको त्यसमा यो कुरा।
Yeah.
त्यो पार्ट मलाई पनि दामी लाग्छ फिनल्यान्डको। You can be your own होइन, जे लाऊ जे खाऊ
Yeah.
जे खाऊ कसैले
Yeah.
जे
Nobody
मतलब छैन,
गर, त्यो चाहिँ मलाई पनि दामी लाग्छ त्यो।
cares. Like nobody judges you. Yeah.
सायद त्यही भएर पनि होला मान्छेहरूले अब हाँसेर रमाइलो गरेर खुसी भएर बाटोमा हिँड्ने भन्दा पनि आफ्नो लाइफमा कति कन्टेन्ट छ त्यसमा।
जस्तो हामीले नेपाली सोसाइटीको नि कुरा गऱ्यौँ, दिदीले अहिले झन् यो टपिक पनि लिएर आउनुभयो, फिनिसहरू चाहिँ कति पिस अफ माइन्डलाई चाहिँ कति एप्रिसिएट गर्छन्, किन के कारणले चाहिँ ह्याप्पिएस्ट कन्ट्री भयो। अब यो सोसाइटीको नि कुरा गरौँ, जस्तो मल्टिकल्चरल सेटअपमा बच्चा रेज गर्दै गर्दाखेरि बच्चाको साइडबाट अथवा तपाईँहरूले कम्युनिकेट त डेफिनेटली गर्नुहुन्छ, उसको स्कुल पाइबाकोतीमा चाहिँ के भइरहेछ, डे केयरमा के भइरहेछ, त्यो बच्चालाई चाहिँ जस्तो तपाईँहरूको आफ्नै फिनिस रिलेसनसिप, जर्मन रिलेसनसिपको त्यो जुन फ्यामिलीहरूको मिटअपमा अथवा बच्चाको साथीको सर्कलमा पाइबाकोतीमा चाहिँ त्यो बच्चालाई कसरी एप्रिसिएसन हुन्छ कि अथवा बुलिङ हुने चान्सहरू हुन्छ कि केही त्यस्तो छ?
बच्चाको एप्रिसिएसनको कुरामा चाहिँ के निस्किन्छ भने, म डे केयरको टिचरसँग कुरा गर्दाखेरि अनि म बच्चा पिकअप गर्न जाँदाखेरि मैले उसलाई नेपालीमा बोलिरहेको हुन्छु, अनि उसले सोध्छ तिमी आफ्नो भाषा बोल्छौ भनेको, अँ, अनि उसले बुझ्छ भन्दाखेरि अँ, उसले सबै बुझ्छ, कम्युनिकेट पनि गर्छ भन्दा नि they really appreciate हुन्छ नि, सो नाइस हुन्छ नि। आफ्नो अझ उनीहरूले इन्करेज गर्छ कि यदि तिमीहरूको ल्याङ्ग्वेजमा कुनै बुकहरू लाइब्रेरीमा छ भने हेर, चेक गरेर ल्याऊ, बुक पनि पढाऊ, किनभने एकदमै त्यो एप्रिसिएट गर्ने सोसाइटी छ मल्टिकल्चरल फ्यामिलीलाई यहाँ चाहिँ। अब मान्छेको पर्सनल एक्सपिरियन्सहरू हो, तर मेरो अहिलेसम्मको एक्सपिरियन्स दुइटा बच्चा दुइटा डे केयरमा छ, एउटा बच्चा अब प्रि स्कुलमा छ होइन, जो एकदमै पोजिटिभ पोजिटिभ। अनि प्लस अनि अब कल्चरकै कुरा गर्दाखेरि पनि अनि भेरी इन्ट्रेस्टेड हुन्छ नि, यस्तो घरमा तिमीहरूले के गर्छौ, कसरी गर्छौ, अनि उसले उसको नेपाली साथीहरू छ कि छैन, उसँग बोल्छ कि बोल्दैन, भेटाउन लगाउँछ कि लाग्दैन भनेर यस्तो कुराहरू पनि सोध्ने गर्छन् पाइबाकोतीमा होइन। अनि म पनि भन्छु, अँ, हाम्रो चाहिँ अब ग्यादरिङ हुन्छ नेपालीहरूको, बर्थडे हुन्छ, दसैँ हुन्छ, फेस्टिभलहरू हुन्छ, हामी त्यहाँ जान्छौँ। अनि उसलाई त्यहाँनिर जान्छ, कुरा गर्छ, साथीहरू भेट्छ, आफ्नो एजको साथीहरू भेट्छ, भेरी इन्ट्रेस्टेड हुन्छ नि, एकदमै एप्रिसिएटिभ हुन्छ। अब जस्तो बुली गर्ने अहिलेसम्म मेरो अब बच्चाहरूले अहिलेसम्म घरमा आएर मलाई यसले यस्तो गर्यो, म हाफ फिनिस भएर मलाई हाफ फिनिस हाफ नेपालिज भएर मलाई कसैले यस्तो गर्यो भनेर अहिलेसम्म सुन्नु चाहिँ परेको छैन बच्चाहरूको। एकदमै एप्रिसिएटिभ लाग्छ मलाई यहाँनिर।
मेरो एक्सपिरियन्सको अनुसार चाहिँ मलाई चाहिँ के लाग्छ भने the first tool for my kids to get integrated in this society is like language. So that's why I decided to keep them in like Suomi päiväkoti. होइन, किनभने language is the first. If kids learn the language, they can make friends at kindergarten. And when they make friends, then I think there comes the adults' kind of responsibility, arranging the play dates, being proactive, talking with the parents, making a relationship, going to the park, outdoors activity, taking them to hobbies. Those kind of things are so important, like for kids to kind of feel that they belong to the society. Because according to our like भनौँ न, in our society, at least how I was raised back home is like if you go out, if you hang around outside, that's bad. ओ हेर त, त्यो छिमेकीको बच्चा त घरमै बस्छ, कति राम्रो, कति ज्ञानी छ, होइन?
चिसो लाग्छ,
बाहिर बाहिर निक्लेको तिमीहरू चाहिँ खालि बाहिर मात्रै घुम्छ, लाइक हुन्छ नि, त्यस्तो खालको मेन्टालिटी हुन्छ। Whereas here, I think because social media and screen time is getting so ridiculous now.
so much.
किनभने all you can see is even like a 1-year-old baby being fed with Cocomelon, and like literally like the baby or a child is like so stuck with like screen time. And that's so toxic. That's like no for me. So
यो विषयमा एउटा कुरा के पनि उठ्यो भने बच्चा फिनल्यान्ड भनेको चिसो देश हो। यहाँनिर तपाईँको वर्षमा कति भनौँ 7-8 महिना त चिसै हुन्छ भनौँ न, 7-8 त के भनौँ दसैँ महिना चिसो हुन्छ यहाँनिर। अनि मान्छेहरू बच्चालाई चिसो लाग्छ, बिरामी हुन्छ भनेर बाहिर लाँदैन, भित्रको भित्रै हुन्छ कि बाहिर लान डराउँछन् यहाँनिर मान्छेहरू हुन्छ नि। अब फिनिस त होइन, अब हामी हाम्रो नेपाली कम्युनिटीको मान्छेहरू अलिकति डराउने हुन्छन्, चिसो लाग्छन् भन्छ। अब म बुझ्छु बच्चाहरू बिरामी भएपछि such a hard time for parents हुन्छ नि, कुनै पनि आफ्नो बुवा आमाले आफ्नो बच्चा बिरामी होस् भनेर त चाहँदैन, तर चिसो बाहिरमा लाँदैमा बच्चालाई बिरामी हुने हुने चाहिँ त्यो अलिकति it's a myth, it's a myth
It's a myth. किनभने you don't get flu with the cold. You get flu from bacteria, from virus, from those kind of stuff.
with the virus.
Like you can get flu in the hottest country in the world. Like,
अनि प्लस तपाईँ बाहिर जाँदाखेरि अब बच्चालाई तपाईँले चिसोमा सर्ट्स र टी सर्ट लगाएर पठाउनु त होइन नि त, you have like winter overall, अब वेदर अनुसारको यहाँनिर ओभरअल्सहरू हुन्छ, त्यो लगाएर पठाउने। अनि बच्चा जति बाहिर भयो त्यति राम्रो हुन्छ उसको इम्युनिटीको लागि पनि, अनि उसको ओभरअल मेन्टल हेल्थ, फिजिकल हेल्थको लागि एकदमै राम्रो हो यो बाहिर खेल्न पठाउनु।
त्यो मैले त्यो ठ्याक्कै त्यही कुरा के अरे सानोमा यो इभन यो स्ट्रलरमै प्यारेन्ट्सहरूभित्र पनि बच्चाहरूलाई बाहिर छोड्दो रहेछ।
Oh, my baby slept 3 years outside in the balcony.
मैले यहाँ नेबरको देखेको थिएँ कि सानै बच्चाहरू के त्यो यो के इन्फान्टहरूलाई नै होइन।
Yes, baby. Yes.
यसमा चाहिँ मैले या
We both kept our babies in the balcony, minus 15, minus 20.
त्यो अलिकति बुझ्ने भाषामा भन्दाखेरि चाहिँ बच्चालाई चाहिँ माइनस नेगेटिभ टेम्परेचरमा नि बाहिर सुताउने होइन त?
सुताउने, तर यसमा चाहिँ Yeah
मिल्छ, yes, I think, but you need to protect. You need to be aware about what kind of clothing, what kind of insulation, what kind of अब त्यो चाहिँ you have to be careful. Of course, you have to be vigilant also. But just because like you're saving kids from cold and you're not letting kids outside, that's like a very bad thing, I think. Yeah, you have to take, kids have to be out and play.
यो बाहिर बच्चालाई बाहिर सुताउने कुरामा पनि मैले नेगेटिभ कमेन्ट्स त नभनौँ, अब मान्छेहरूलाई ए श्वेताले त बच्चालाई बाहिर सुताउँदो रहेछ भनेर हुन्छ नि।
त्यही अघि साँच्ची मर्ना दिदीले यो के अरे इन्टिग्रेसनको कुरा अनि प्ले डेट्सहरूको कुराहरू गर्नुभयो। यो तपाईँहरूको यो बच्चाहरूको साथीहरू चाहिँ लाइक नेपाली छ कि विदेशी धेरै होला नि, होइन, के के हो?
For me, like my kids, they have a lot of Finnish friends. Also Nepali चाहिँ हाम्रो कस्तो छ भनेको अब श्वेताको बच्चा भयो, किरणको बच्चा भयो, we have like also Nepali friends, होइन? तर म चाहिँ के गर्छु भने I have always been very proactive. जस्तै म पार्कमा गएँ भने, होइन, अब मेरो छोरीले अब अर्को कोही बच्चासँग खेलिरहेछ भने I try to go and talk with the mom, होइन, and I try to say like, "Oh, तिमी भोलि पनि आउँछौ?" भनेर we kind of arrange. अनि I was not shy. I always went and ask like के छ, कस्तो छ, होइन? अनि if they play nicely together, we would meet again, and that's how like I met so many friends as a mother and also for my kids. So I think as a parent, you need to be proactive हुन्छ नि।
Correct.
You cannot just sit at home or do nothing and expect your child to have a local friends, because it's not going to happen, because Finnish people are so shy.
Finnish friends.
They will not
Yeah, they
एकदमै एकदमै Nice tips दिदी, होइन?
initiate.
यसमा अरू अरू पनि एडिसनल टिप्सहरू छ, जस्तो कसरी चाहिँ एउटा नन फिनिस अथवा इमिग्रेन्ट ब्याकग्राउन्डको फ्यामिलीले चाहिँ आफ्नो बच्चालाई फिनिस साथी बनाइदिनको लागि अरू टिप्स, जस्तै तपाईँले भन्नुभयो आमासँग चाहिँ नम्बर एक्सचेन्ज गर्ने, अरू अरू कुन?
Like invite birthdays, like invite for birthdays, for example, play dates, birthdays.
Play date को लागि बोलाऊ, घरमा बोलाऊ।
You don't even need to have like घरमै बोलाउनु पर्छ भन्ने पनि हुँदैन। There are libraries, there are so many events happening in your local community. You need to like look online, like what's happening. There's like Easter, for example. Now there's a Easter things going around. अनि अब तिम्रो päiväkotiमै अब कुनै उसको मिल्ने साथी छ भने you need to be proactive.
Be proactive.
You need to ask like if they can play together or you can meet in a neighborhood park, something like that हुन्छ नि। किनभने I think for me at least, I'm gonna live here and I think probably die here. This is my home, this is my kids' home, this is where they were born. So for me, it's so important that they feel home. किनभने as an immigrant family or background, you kind of lack identity. Like, mom is from Nepal, dad is from Germany, and we are living in Finland. Like, where do I belong? हुन्छ नि, they have German passport, but they live in Finland. I have Nepali passport. Like, everything is so confusing for them. So I want them to have one base, one foundation where they feel, okay, this is my home, this is where I belong. And how is that possible? That is possible if they go to local school. I don't want them to go to expat school because then it's like another, like, who am I?
What?
Am I expat? I don't know. Like, why would I send them to international school, even though I speak international?
You are born in Finland? Huh.
This is where we live. So they go to local päiväkoti, they make local friends. I try them to be as local as possible.
Learn the
हुन्छ नि, they go to like ringete, which is like ice hockey for girls. Like they went from the age 2. So now they are like so good at it. अनि these kind of small things helps them to feel like, okay, this is where I belong. This is my home. Because yes, we are from Nepal, they're from Germany, but that would never be their home. This is where they were born. This is where we're going to live. This is where I'm raising them. So this is their home, and I try to make this as their home and give as local opportunity as possible.
experience.
So, yeah.
यो कुरामा चाहिँ जस्तो डे केयरले पनि तपाईँहरूलाई बेला बेलामा सोध्छ, यो क्रिसमसको टाइममा, इस्टरको टाइममा चर्चहरू लाने हुन्छ, अनि सोध्छन् प्यारेन्ट्सहरूलाई, त्यो तिम्रो बच्चालाई लगौँ कि नलगौँ, पर्मिसन छ कि छैन भन्छ। मैले चाहिँ उनीहरूलाई भन्छु, जुन पनि कुरामा उसले एउटा एक्सपिरियन्स पाउँछ, नयाँ एक्सपिरियन्स पाउँछ, can always take हुन्छ नि। मैले होइन यो चर्च लानु हुँदैन, यहाँ लानु हुँदैन, त्यहाँ कहिले म भन्दिनँ। लाइक जुन कुराले उसलाई नयाँ कुरा सिक्छ, उसले उसलाई एक्सपिरियन्स हुन्छ, लग उसलाई चर्च लग। क्रिसमसमा त्यो चर्च हुन्छ उनीहरूको, त्यहाँनिर गएर गीतहरू गाउने हुन्छ, पर्फर्मेन्सहरू हेर्न जानु हुन्छ, सबैमा लग, किनभने it's more they immerse, the more
Yeah.
it's better for them.
दामी। अघि श्वेता दिदीले भन्नुभयो फिनल्यान्ड, अथवा दिदीले पनि भनिरहनु भएको छ कि यो चाहिँ किड्स रेज गर्नको लागि चाहिँ one of the best country हो भन्नुभएको छ, होइन? अफकोर्स यो फिनल्यान्डको यो जुन सपोर्ट सिस्टमलाई लिएर प्लस बच्चाहरू रेज गर्ने सिस्टमलाई लिएर चाहिँ धेरै इन्फर्मेसन्सहरू हाम्रो सोसियल मिडियामा अनि त्यसपछि अरू अरू न्युजहरूमा पनि गइरहेको हुन्छ। नेपालमा पनि आजकल त यसको के भन्छ, यस्तो न्युजहरू बजिरहेको हुन्छ। तर जस्तो तपाईँहरू आफैले फिल गर्नुभएको छ नि त, दुईजना दुईजना किड्सहरू रेज गर्नुभएको छ, हामीलाई चाहिँ let's चाहिँ बच्चा कन्सिभ गरेदेखि चाहिँ कस्तो कस्तो सिस्टम्सहरूले सपोर्ट गर्छ तपाईँहरूलाई, कस्तो कस्तो हेल्प्सहरू चाहिँ प्रोभाइडेड हुन्छ फिनल्यान्डमा भन्ने कुराहरू चाहिँ भनिदिनु न।
फिनल्यान्डमा चाहिँ एकदमै राम्रो सपोर्ट सिस्टम छ। तपाईँले बच्चा मेरो अब कन्सिभ भयो भनेर थाहा पाएर तपाईँले कल गर्नुभएदेखि त्यो बच्चा डेलिभर भएपछि पनि एभ्री स्टेपमा तपाईँलाई हेल्प हुन्छ। तपाईँ जानुहुन्छ, उनीहरूले तपाईँको फर्स्ट चेकअपहरू हुन्छ, प्यारेन्ट्सहरूलाई राखेर क्वेसनहरू सोध्छ हुन्छ नि, अब तिमीहरूको के प्लान छ, बच्चा आउँदैछ, अनि तपाईँको हिस्ट्रीदेखि लिएर तपाईँको मेडिकल हिस्ट्रीहरू हुन्छ नि, जति छ के छ भोलि पर्सि बच्चालाई, अनि तपाईँको जेनेटिकल टेस्टहरू पनि हुन्छ यहाँनिर। अनि त्यसपछि एभ्री स्टेपमा तपाईँलाई प्रिपेयर हुनु छैन भने पनि उनीहरूले तपाईँलाई यो क्लास जाऊ, त्यो क्लास जाऊ, प्रिनेटल क्लासेसहरू हुन्छ, यसमा जाऊ। अनि त्यसपछि यदि आफू अनस्योर छ कुनै कुरामा भन्यो भने त्यो पेरेनेवाला भन्ने हुन्छ होइन, उनीहरूले तपाईँलाई हुन्छ नि सबै इन्फर्मेसनहरू दिन्छ। अनि अब बच्चा जन्मिएपछि पनि जुन तपाईँको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि म फिनल्यान्डमा नभएर अरू कुनै कन्ट्रीमा भइदिएको भए के हुन्थ्यो होला, किनभने it's such a मान्छेले भन्छ ए बच्चा पाउनु इट्स हुन्छ नि गाई बाख्राले पनि पाइरहेको हुन्छ भन्छ, तर it's not, it's very life threatening पनि हुनसक्छ यो सिचुएसन हुन्छ नि।
हो।
तर जुन प्रकारले यहाँनिर तपाईँलाई सुविधा प्रोभाइड गरेको हुन्छ, त्यत्रो नर्स, डक्टर, मेडिसिन्स, अब त्यो के के इन्भल्भ हुन्छ त्यो प्रोसेसमा हुन्छ नि। अनि तपाईँ बच्चा लिएर घर आउनुहुन्छ, घरमा बिल आउँदा तपाईँको कति आउँछ, 100-200 बिल आउँछ। त्यो पनि यदि तपाईँको इन्कम छ भने मात्रै हो, तपाईँको इन्कम छैन, तपाईँको थ्रेसहोल्डभन्दा तल हुन्छ भने कम आउँछ।
भनेको अलमोस्ट सबै each and everything free of cost हो यो देशमा।
भनेपछि अलमोस्ट फर्स्ट डेदेखि तपाईँ जब नेउवाला जानुहुन्छ नि, बच्चा लिएर आउन्जेलसम्म it's nothing के। जस्तो अब तपाईँले सुन्नुहुन्छ अमेरिकामा अब तपाईँको इन्सुरेन्स भएन भने it's very expensive
हामीले अस्ट्रेलियातिर पनि सुनिरहेको हुन्छ, बच्चा कन्सिभ भएदेखि नै पाइबकोती डे केयर खोज्नुपर्छ भन्ने कुराहरू छ।
पर्छ।
जस्तो दिदीले भन्नुभयो अलमोस्ट सबै कुराहरू फ्री हुन्छ भन्नुभयो, भनेको तपाईँहरूले चाहिँ मैले बच्चा कन्सिभ गरेँ भनेर चाहिँ हेल्थ केयरमा भनिसकेपछि चाहिँ सबै सेटअप उनीहरूले नै गरिदिन्छ होइन?
सबै
त हामीले केही एपोइन्टमेन्टहरू केही लिइदिनु पर्दैन, उनीहरूले नै गरिदिन्छ सबै।
कस्तो हुन्छ भने, I think once you call, तपाईँको 7 विक्स मार्कमा फर्स्ट अपोइन्टमेन्ट हुन्छ होला होइन, 6 to 7 or 8, something like that. त्यसपछि 12 मार्क्स विकमा तपाईँको फर्स्ट अल्ट्रासाउन्ड हुन्छ। अनि त्यसपछि सेकेन्ड चाहिँ तपाईँको जेन्डर रिभिल, अब if you want to know, 20 विक्सको मार्कमा हुन्छ। अनि everything is like step, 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 so you don't need to think about it.
step by step.
तपाईँको second schedule will be like तपाईँको अपोइन्टमेन्ट गएपछि next schedule you can already schedule with the nurse. अनि they will come notice, अब तपाईँको एक हप्ता अगाडि अथवा 2-3 दिन अगाडि नै नोटिस आउँछ, okay, your appointment is this भनेर। अनि अरूभन्दा पनि, as in my case, when I was pregnant, I had a high risk pregnancy, specially with my first one होइन। अनि I had gestational diabetes, which is like diabetes when you're pregnant, not like normal. When I was pregnant. So I was so scared. I didn't know about it. किनभने I was so fit and young, and I was like, why do I have diabetes? Like, it's so like, what did I do wrong as a mother? Like, as a pregnant person, you think like what happens, like first time experience. But then it's like usually Latino अथवा हाम्रो Asian जिनमा चाहिँ it's very common.
Asian common.
It's one of the common condition भनौँ न। So plus usually चाहिँ कति after 25 weeks, is it something like that? Gestational diabetes 28मा तिम्रो सुगर टेस्ट हुन्छ होइन?
तपाईँको फ्यामिलीमा हिस्ट्री छ भने चाहिँ उनीहरूले सुरुमा गराउँछ, 20-25 विकमा गराउँछ, त्यसमा पनि देखेन भने चाहिँ you have to still go again,
जस्तो मेरो केसमा चाहिँ my father and mother has diabetes, so in my case I was diagnosed in 12 weeks, which is like nobody has actually, I have never heard that, because my family has this diabetes, they immediately took me, like I had to do this test हुन्छ नि। So I was already, I think, 12 or 13 weeks को मार्कमा I already knew I had diabetes, and then they had dietitians, appointment with dietitian where I was given knowledge about what kind of food I should take, how should I like go forward with nutrition, and how to like be safe and everything. Ani plus they give you kit where you need to measure your blood sugar every day, and everything is free.
free of cost.
Exactly.
Everything is free of cost.
दिदी, त्यो ठ्याक्कै यही कुरामा चाहिँ लाइक एज अ त्यो हुन्छ नि, अब हामी त फरेन हो नि त, त्यस्तो त्यो मास्ट्री ओभर ल्याङ्ग्वेज छैन नि त। कतिको त्यो गाह्रो हुन्छ ल्याङ्ग्वेज नजान्ने कारणले चाहिँ? कि मैले सुनेको चाहिँ लाइक कति नेपालीहरूले त इङ्ग्लिस पनि बोल्नु सक्दैन क्या त्यो, अनि उनीहरूलाई चाहिँ त्यो ट्रान्सलेटरहरू दिने फेसिलिटिजहरू पनि हुन्छ अरे भनेर सुनेको।
अँ, त्यो छ,
अँ, yes,
होइन।
त्यो छ। त्यो मैले पनि याद गरेको थिएँ। मेरो एकजना चिनेको भनौँ न, अब फिनिसमा मजाले नबोल्नु पर्ने, तर उसले चाहिँ युज गरेको थियो। फिनल्यान्डमा चाहिँ जस्तो अब फिनल्यान्डमा आएपछि फिनिस बोल्नुपर्छ भन्ने एउटा छ होइन, तर यदि तपाईँ बोल्नु सक्नुहुन्न भने you can always hire. ल, त्यो तपाईँले हायर गर्ने होइन कि तपाईँलाई गभर्मेन्टले, Municipality तपाईँलाई हायर गरिदिन्छ।
there is a facility.
किनभने it's like किन चाइल्ड बर्थ जस्तो कुरा, प्रेग्नेन्सी जस्तो कुरामा हुन्छ नि, अब यो यस्तोमा पनि युज गर्न मिल्छ। अनि प्लस तपाईँको बच्चाको डे केयरको टिचरहरूसँग त्यो त्यस्तोहरूमा पनि, किनभने यो भनेको अब कम्युनिकेसन क्लियर भएन भने
तपाईँको वासुकेस्कुस्तेलु हुन्छ होइन?
अँ,
it can be very misunderstanding धेरै हुन्छ नि त।
exactly.
त्यसो भएर त्यही युज गर्न मिल्छ।
मैले सुनेको चाहिँ यिनीहरूले चाहिँ यो जस्तो एप्लिकेसन्सहरू पनि युज गर्छ अरे आजकल, जसले गर्दाखेरि चाहिँ भनेको टेक्नोलोजिकल्ली पनि यिनीहरू चाहिँ साउन्ड छन्, जसले गर्दाखेरि चाहिँ जस्तो यो यही भनौँ न बच्चा कन्सिभ गरिसकेपछि मात्र होइन कि ओभरअल हेल्थ केयर सिस्टमलाई नै एउटा एप्लिकेसनमा चाहिँ बाइन्ड गरेर यिनीहरूले राम्रोसँग म्यानेज गरेको छ। त्यसमा नि केही छ तपाईँहरूको भने अलिकति एडअप गरिदिनुहोस् न।
म चाहिँ त्यसकोमा चाहिँ I think because I work in kindergarten होइन, there are like families who don't speak English or Finnish, so we have translators always. So translator तपाईँको अनलाइन पनि हुनसक्छ अथवा लाइक एज अ प्रेजेन्ट हुन्छ नि, फिजिकली पनि आउँछ। अनि plus there is a app also, there is a app where you can use त्यो मिटिङमा to translate. Like he will get a like a parent will get a headphone, and then when we talk, it's automatically translated through the headphone.
live translation.
So there is a catering to their needs, I think.
मैले खासमा भन्न खोजेको कुरा चाहिँ यो माइसासँग रिलेटेड हो क्या।
अँ,
Okay.
जस्तो माइसा भन्ने एप जुन छ नि, त्यसले पनि चाहिँ जस अलिकति लाइफलाई इजी बनाएको छ नि, होइन?
धेरै इजी बनाएको छ। जस्तो त्यहाँनिर तपाईँको बच्चाको सबै रेकर्डहरू त्यहाँ हुन्छ, भ्याक्सिनेसनको डिटेल्सदेखि लिएर तपाईँको बच्चा कति बढ्दैछ, उसले जन्मेदेखिको उसको त्यो ग्रोथ चार्ट कति हुँदैछ, त्यो सब त्यहाँनिर हुन्छ। अनि प्लस तपाईँलाई कुनै अपोइन्टमेन्ट बुक गर्नु पऱ्यो भने you can just from the माइसाबाट गर्नु मिल्छ। अनि भ्याक्सिनेसनको लागि सबै त्यहीबाट त्यो एपमा ओभरअल सबै कुरा हुन्छ। तर यो माइसा पनि सिटी अनुसार हुँदो रहेछ। It's not every city uses Maisa.
A okay
जस्तो एस्पो काउपुङ्गीको छैन, एस्पो सिटीको छैन माइसा।
ओके।
It's like something that they use in Helsinki अनि भान्ता, केरावा, यारवेम्पामा अलिक स्योर भएन, तर जे होस् यो सिटी अनुसार हुँदो रहेछ माइसा।
भनेपछि यो hyvinvointialue के भन्छ नि त्यो अनुसार।
Hyvinvointialue त्यसमा।
ओके
फिनल्यान्डमा चाहिँ त्यो इभन सोसियल मिडियातिर पनि धेरै देखिरहेको क्या यो हुन्छ नि, त्यो बक्स दिँदो रहेछ नि होइन, बच्चा कन्सिभ गरिसकेपछि के म्याटर्निटी प्याक के के भन्छ होइन। अस्ति भर्खर कहाँ एउटा यो युकेमा पनि त्यहाँको त्यो प्रिन्सेस हो कि को उयो हुँदाखेरि यहाँको गभर्मेन्टले गिफ्ट दिएको भनेर आइरहेको थियो नि त होइन मिडियातिर।
ले प्रेजेन्ट दिएको।
हो, त्यो प्याकेजमा चाहिँ के कस्तो सामानहरू हुन्छ अनि त्यो सबैले पाउने हो कि अरूलाई लिन मन लाग्यो लिने, लिन मन नलागे नलिने हो कि के छ साँच्ची? त्यो हामीले चाहिँ सुनिरह मात्र हो क्या। अब तपाईँहरूले त भोग्नु भएको चिज हो नि त, एक्सपिरियन्स गर्नुभएको चिज हो नि त। के हो यो म्याटर्निटी प्याकेजको बारेमा, फिनिस म्याटर्निटी प्याकेज वन्डर, त्यसको बारेमा नि यसो भनिदिनु न।
म भनौँ, I think it comes when you are 7 month pregnant, about in that age range होइन, तपाईँको प्रेग्नेन्सी अटो अप्लाई
अटोमेटिकली आउँदैन, तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ।
ए, अप्लाई पो
गर्नुपर्छ। अनि त्यसपछि
You can choose like maternity pack चाहिएछ
गर्नुपर्ने त्यो।
पैसा लिने कि तर अब मटर्निटी प्याकेजको भ्याल्यु चाहिँ एकदमै हाई छ पैसाभन्दा।
कि पैसा लिने।
Okay.
Specially first, if you first baby आउँदैछ भने it has
त्यो तपाईँहरूको पालामा हुन त चेन्ज हुँदै गयो होला। पैसा चाहिँ, पैसा दियो भने चाहिँ लाइक कति रुपियाँ दिन्छ, लाइक कति कति युरो दिन्छ लाइक?
एभ्री इयर चाहिँ डिफ्रेन्ट हुन्छ। 170 हो कि 170, 180, जस्ट 200भन्दा कमै होला।
170, त्यति बेला 170 थियो, अहिले कति?
तर त्यसको वर्थ चाहिँ बढी भन्नुभयो दिदीले।
बट त्यो package
त्यसको worth is very very high.
अब त्यसमा के के इन्क्लुड हुन्छ त्यो प्याकेजभित्र?
फर्स्टमा चाहिँ बक्स आउँछ होइन, and that box is very safe for your baby to sleep already. So when your त्यो I think the idea about a maternity package is to start your baby's life. So it's like the basic, अब तिम्रो त्यो मटर्निटी प्याकेज भयो भने you can actually like have like a basic start of your baby. So newborn साइजको लुगादेखि लिएर 9 मन्थसम्मको लुगा पाउँछ त्यसमा। अनि के अरे विन्टर ओभरअल होइन, अनि मेरिनो भिल्लाको ओभरअल, अनि त्यसपछि मोजा, अनि नेल क्लिपर बच्चाको लागि, thermometer,
thermometer, brush,
hair brush, toothbrush, and I don't know toothbrush, सानो एउटा सफ्ट टोय, अनि एउटा सानो बुक, अनि different different very good quality तर डिफ्रेन्ट डिफ्रेन्ट साइजको लुगाहरू, अनि yeah, it's like what your baby needs and it's very good quality.
hair brush, toy, soft toys पनि हुन्छ।
छोरा र छोरी दुइटालाई सेम हुन्छ कि different
It's a gender neutral,
It's a gender
gender
gender neutral.
neutral.
neutral हो?
मैले चाहिँ खासमा युजली बच्चाहरूले एउटै खाले त्यो हल्लारी के भन्छ नि, त्यो हल्लारी एउटै लगाएको देखेको थिएँ कि।
सबैले लाउँछ हालारी
अनि मैले चाहिँ खासमा यो ब्रान्डको कारणले चाहिँ सबले त्यो लगाएको हो कि भन्ठान्थेँ, तर त्यो चाहिँ होइन रहेछ। त्यो चाहिँ उसले केलाले पठाउने म्याटर्निटी प्याकेजमा रहेछ।
केलाले पठाउनेबाट।
अनि खासमा चाहिँ मैले एकजना फिनिस मेरो मेन्टर हुनुहुन्थ्यो मेरो जबमा, अनि उसले भनेको चाहिँ यो चाहिँ सिम्बल अफ इक्वालिटी पनि हो अरे क्या।
Yes, exactly.
Equality.
यो चाहिँ एउटा लेट्स चाहिँ मिलिनियरको उसले पनि एक्सेप्ट गरेर त्यही लगाउँछ अरे होइन, एउटा वर्किङ क्लासकोले पनि त्यही लगाउँछ, अनि पाइबको त्यो एउटै डे केयरमा जान्छ, अनि त्यो चाहिँ इक्वालिटीको सिम्बल हो भनेर भन्थ्यो क्या उसले।
Yeah, I agree with that.
त्यो चाहिँ
Yes.
School dress जस्तै भएछ। मैले सुनेको चाहिँ अझ फरक छ।
Yes.
भन्नु त।
मैले चाहिँ लाइक कोही कोही प्यारेन्ट्सहरूले चाहिँ ए त्यसको बच्चाले नि यही लाउँछ भनेर साइड लगाइदिन्छ टाइप्स।
अब त्यो आफ्नो पर्सनल पर्सनल चोइसेसहरू हो होइन, अब
त्यो आफ्नो पर्सनल। I think मेरो पालामा चाहिँ मैले चाहिँ मेरो फर्स्ट नानी हुँदाखेरि चाहिँ मटर्निटी लिएँ। अब सेकेन्ड नानी हुँदाखेरि चाहिँ लिएन, किनभने त्यही लुगा मेरो सेकेन्ड नानीले लगाउँछ नि त, अलिकति वेस्ट जस्तो लाग्यो।
अलरेडी हुन्छ।
अनि त्यो सेकेन्डमा चाहिँ अहिले मैले पैसा लिएँ।
त्यो चाहिँ दामी रहेछ है बरु, नयाँ चिज
अनि त्यो बक्स जुन आउँछ नि, it's perfect हुन्छ नि। अब जस्तो तपाईँसँग बेसिनेट छैन, प्रिपेयर हुनु छैन भने चाहिँ यसमा नि उयोसँग आउँछ, म्याट्रेससँग आउँछ कि। त्यस्तो अब हाई क्वालिटी म्याट्रेस होइन कि, अब म्याट्रेससँग आउँछ। अनि तपाईँले त्यो बच्चा, मेरो बच्चा पनि दुइटै बच्चा बक्समा, अब भन्दाखेरि नेपालमा भन्दाखेरि बच्चालाई कहाँ बक्समा
बक्समा सुताउने टाइप।
तर वाइको बक्सा होइन नि यो।
सुताउने अब होइन, अब त्यो बक्सा भनेको ह्यान्डल सहितको त्यहाँनिर तपाईँको उयो म्याट्रेस, अनि तपाईँको उयो पनि दिन्छ क्या,
के अरे
बेडसिट।
बेडसिट पनि दिन्छ, अनि उयो पनि दिन्छ, ब्ल्याङ्केट पनि हुन्छ त्यसमा। भनेपछि सबै कुरा हुन्छ त्यसमा तपाईँले।
सोसाइटी चाहिँ साह्रै थटफुल छ है त्यो हिसाबले चाहिँ,
बच्चाहरू त हजुर त्यो दामी।
हुन्छ नि। अब सबैको अब इन्कमले नभ्याउला रे एउटा उयो किन्नको, बेसिनेट किन्नको लागि के चाहिँ त्यो के भन्छ त्यसलाई, बच्चाको बेड किन्नको लागि नहोला रे भनेपछि फर्स्ट फ्यु मन्थ्सको लागि चाहिँ it's perfect work as bed.
सोसियल सर्भिस।
बच्चाहरू त चाँडै बढ्छ नि त दिदी, लाइक त्यो चिज चाँडै आउटग्रो गर्छ नि त। त्यहाँ दिएको प्याकेज अब म्याक्सिमम् एक वर्ष होला तपाईँले भने जस्तो 9 महिना। अनि त्यो चिजहरू चाहिँ फिनल्यान्डमा तपाईँहरू आफैले चाहिँ के गर्नुभयो, लाइक कतिको रिसाइकल हुन्छ त्यो चिजहरू भन्ने कुरा?
ओ, म त जहिले पनि मेरो बच्चाहरूको first priority is I always buy second hand, which is a big no no in Nepali community.
No no,
I have अर्काको सेकेन्ड ह्यान्ड लुगा लगाउने मेरो बच्चालाई हुँदैन।
अर्काले दिएको लुगा कहाँ लगायो
बरु I will go buy from Tokmanni, but I will not buy second hand भनेर चाहिँ एउटा त्यस्तो खालको मेन्टालिटी चाहिँ धेरै हुन्छ होइन।
त्यो इगो टाइपको पनि हुन्छ।
फेरि।
But for me, I would rather buy a very good quality second hand than go to Tokmanni and or it's nothing wrong, it's a waste of money, but I would rather pay little and have good quality
It's a waste money,
exactly.
हुन्छ नि, किनभने वेदर पनि एकदमै हार्स वेदरमा it's very important to have good quality, which is very expensive.
outdoor, specially outdoor
तर दिदीहरूले एकदमै राम्रो कुरा एडभोकेट पनि गर्नुभएको छ अहिले यो कुराले। किन भन्दाखेरि अहिले चाहिँ जस्तो रिसेन्टली चाहिँ फ्यामिली नै पनि मुभ भइरहेछ क्या नेपालबाट चाहिँ, let's say as an student होइन, अब एज अ वर्क के भन्छ वर्करको रूपमा पनि फ्यामिली नै माइग्रेट भइरहेछ। अनि मैले एउटा न्युज पनि पढेको थिएँ रिसेन्टली, वाइएलईमा आएछ, त्यसमा चाहिँ त्यो इमिग्रेन्ट प्यारेन्ट्सहरूले रेज गरिरहेको किड्सहरू चाहिँ ड्यु टु पोभर्टी एउटा कुरा चाहिँ अफकोर्स उनीहरूसँग पैसा नभएको कारणले चाहिँ बच्चाको चाहिँ त्यो हप्तामा सर्टेन किलोग्राम बढ्नुपर्ने रहेछ, ऊ चाहिँ त्यो बिलो नर्मल बढिरहेछ। प्लस अब चाहिँ खानाको मात्रै कुरा भने लाउने कुरा पनि कुरा गरौँ न होइन, अब त्यो पोभर्टीको कारणले गर्दाखेरि चाहिँ यस्तै मिसकन्सेप्सन राखिरह्यो भने त ऊ त let's चाहिँ अर्को महिनासम्म कुर्ला नि त बच्चालाई त्यो कपडा किन्नको लागि, तर सेकेन्ड ह्यान्डमा त त्यही कुरा त कति times
Fraction of price.
fraction of प्राइसमा पाउँछ।
Yeah.
अनि फिनल्यान्डमा कस्तो पनि छ भने अब यो फ्रीमा पाउने ठाउँहरू पनि छ, प्लस आफूले अलिकति पे गरेर पाउने ठाउँहरू पनि छ, अनि प्लस अब अलिकति बेसी हालेर हुन्छ नि सेकेन्ड ह्यान्ड लुगा किन्नुहुन्छ भने हेलसिङ्कीमा त्यस्तो सेकेन्ड ह्यान्ड स्टोर, ब्रान्डेड स्टोरहरू टन्नै छ। तर अब तपाईँलाई यहाँ फिनल्यान्डमा कस्तो छ भने बच्चालाई यहाँनिर एउटा हुन्छ नि दुःखमा बच्चालाई केही नभएर पोभर्टीमा बसेर हुन दिँदैन कि यहाँनिर हुन्छ नि, भनेको बुझ्नुभयो होला नि, बच्चालाई हुन्छ नि जस्तो अब नेपालमा अब लुगै नभएर खाना नपाएर त्यस्तो सिचुएसन छ भने you can always approach गरेर जस्तो यो सोसल वर्करहरू हुन्छ कि अब त्यो त्यहाँनिर पेरेनेवाला भन्छ फिनल्यान्डमा होइन, म्युनिसिपालिटीको आफ्नो हुन्छ, त्यहाँ गएर उनीहरूलाई कल मात्रै गऱ्यो भने मेरो यस्तो सिचुएसन भइरहेछ, मेरो बच्चाको अब खानामा हुन्छ कि तपाईँको लुगा लगाउ, help is always there,
okay.
त्यो मलाई त्यही ठ्याक्कै त्यसमा Add up गर्नु मन लाग्यो यो के अरे फिनल्यान्डमा चाहिँ प्यारेन्ट्सहरूको इन्कमलाई हेरेर त्यो बच्चाहरूलाई दिने अलाउन्सेस पनि फरक फरक हुन्छ भनेर हुँदैन दि?
help is always. हुँदैन हुँदैन हुँदैन, एउटै हुन्छ।
एउटै हुन्छ हो?
जस्तो बच्चाले तपाईँलाई यहाँनिर बच्चा जन्मिएदेखि बच्चा सायद 16 वर्षको उमेर हुनुसम्ममा त्यो 16 कि 17 यस्तो 17 फुल भएपछि होला सायद त्यो लप्सिलिसा भन्ने आउँछ, चाइल्ड चाइल्ड बेनिफिट अलाउन्स त्यस्तोमा
17 होला लप्सिलिसा।
चाइल्ड बेनिफिट।
हुन्छ। तपाईँ करोडपति भए पनि तपाईँले त्यही अमाउन्ट पाउनुहुन्छ।
ए, त्यही नै हो।
तपाईँसँग केही छैन भने पनि त्यही अमाउन्ट, सबै बच्चालाई इक्वली।
ए,
त्यो अहिले अलिकति बढेको छ होला। अनि एउटा बच्चाको 97 कति, अर्को बच्चाको थपेर आउँछ।
ठ्याक्कै त्यही मलाई त्यही सोध्नु मन थियो, यो नम्बर पनि रिभिल गरिदिउँ न कस्तो, किनभने उता नेपालतिर चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ के अरे आ उता त बच्चा पायो भने पैसा दिन्छ भन्दो रहेछ क्या।
हो,
अनि के कति दिन्छ अनि त्यो पैसाले कतिको पुग्छ, यसो त्यो पनि रिभिल हानिदिउँ न हौ कन्सल्टेन्सीहरूको।
त्यो पैसाले केही त्यो पैसा चाहिँ खासमा दुध खाने पैसा हो होइन, अरू केही खानु मिल्दैन त्यो पैसाले।
जस्तै एउटा बच्चाको 97 कति आउँछ, अर्को वर्ष दुइटा बच्चाको 200, 199। मेरो चाहिँ यस्तै कति आउँछ, मैले हेर्दा पनि हेर्दिनँ होइन, त्यति आउँछ। अनि अब तपाईँको जति बच्चा बेसी भयो
अझै तिनवटा भयो भने अलिकति थपेर आउँछ होला होइन, चारवटा भयो भने अझै पर बच्चाको यस्तै 100 समथिङ हुन्छ होला, बट नथिङ मोर than that.
थपेर आउँछ। तर यस्तो हो कि धेरै बच्चा भएर धेरै पैसा आउँछ, यसैमा बाँचौँला भन्ने हुँदैन।
No,
बच्चा भनेको एक्सपेन्सिभ expensive हुन्छ, it's not enough हुँदैन तपाईँलाई त्यो पैसाले।
it's
अब
त्यो जस्तो हामीले यो बेनिफिटकै कुरा गर्दाखेरि चाहिँ यहाँको जस्तो सोसियल सर्भिसले अथवा यहाँको गभर्मेन्टले चाहिँ धेरै किड्सहरू जन्माउनको लागि प्रेज गर्छ कि अथवा कस्तो छ यिनीहरूको?
खै मैले चाहिँ त्यस्तो केही प्रेज गरेको अथवा क्रिटिसाइज गरेको त्यस्तो एक्सपिरियन्स चाहिँ मैले पाएको छुइनँ होइन। I don't think so. I think it's your own decision if you wanna have more or less.
तर Of course फिनल्यान्डको पपुलेसन अलिकति श्रिङ्क भएको कारणले गर्दाखेरि पनि अब यहाँनिर इन्करेज चाहिँ छ होइन। अब मान्छेले कस्तो छ भने अझ पनि नपाउने, नपाएर बस्नेहरू पनि छन्, हुन्छ नि। अब हुँदैन, अब like it's too expensive, too much responsibility, अब नो, म अब बिरालो पालेर कुकुर पालेर बस्छु भन्नेहरू पनि छन्। अनि त्यसले गर्दाखेरि अलिकति जस्तो जापानको सिचुएसन जस्तै छ, यहाँ पनि श्रिङ्क भएर छ, ओल्ड एज पपुलेसनहरूको मात्रा बेसी भएर यङ जेनेरेसन बच्चाहरूको मात्रा कम भएर अनि इन्करेज गरेर चाहिँ यो भनेको होइन कि अब लाइक
मैले चाहिँ यो ओस्ट्रोबोस्नियातिर चाहिँ बच्चा पायो भने $10,000 दिन्छ अरे भन्ने न्युज पढेको थिएँ। अनि त्यो सँगसँगै ट्याक्स बेनिफिट पनि हुन्छ अरे तपाईँको फ्यामिली मेम्बर इन्क्रिज भयो भने भन्ने सुनेको थिएँ। यो कतिको राइट इन्फर्मेसन हो?
त्यो ट्याक्स बेनिफिट चाहिँ त्यो छैन त्यस्तो हुन्छ नि। अब सायद मैले नबुझेको हो कि मैले मेरो ट्याक्स कार्डमा राम्ररी नहेरेर हो कि, तर त्यस्तो ट्याक्स बेनिफिट भन्ने चाहिँ हुँदैन सायद। अब पार्लियामेन्टमा अहिले कुरा चलिरहेको थियो, जस्तो अब थर्ड बच्चा, अलिकति थर्ड बच्चा पाउनेहरूको मदरलाई चाहिँ हुन्छ नि अब त्यो पुरै ट्याक्स कट गरिदिने, उसले चाहिँ ट्याक्स नतिर्नु पर्ने, यस्तै हल्ला चाहिँ चलिरहेको थियो। तर आम not sure. अब अफकोर्स त्यो एक वर्षको ट्याक्स काट्नको लागि मैले तिनवटा बच्चा पाउने भने चाहिँ हुन्छ नि।
तर त्यो त फेरि सर त्यो नेसनल लेभलको भन्दा पनि सरले त्यो स्पेसिफाई नै गरेर भन्नु हो नि त, सेन्ट्रल बोस्निया भनेर।
अनि त्यस्तो छ,
त्यो
त्यो चाहिँ रिजनल।
त्यो त्यो यस्तो भयो, यस्तो भयो कि त्यहाँनिर त्यो सर्टेन म्युनिसिपालिटीमा यति थोरै भयो कि त्यहाँनिर अब स्कुलमा बच्चै नै भएन, एक दुईवटा बच्चा भयो, त्यस्तो त्यस्तो केसहरू पनि सुनिएको थियो, जहाँ चाहिँ अब कपल्सहरू आएर त्यहाँनिर अब त्यो पनि होइन कि एक वर्ष बच्चा 2-3 महिना बसेर जाने होइन, you have to stay there for certain years, commit
म्युनिसिपालिटीले त्यो इन्करेज, पपुलेसन इन्करेज गर्नको लागि पनि त्यो गर्छ होला।
commitment छ।
गर्नु पऱ्यो त्यहाँनिर हुन्छ नि, त्यसको लागि हो।
एक्ज्याक्टली।
अब हुन्छ ठाउँहरू अब अलिकति अब फिनल्यान्ड यस्तो सबै अब सहरहरू भएको एकदमै उयो छैन, सब सानो सानो सिटीहरूमा एकदमै एकदमै नेपालको जस्तै हुन्छ नि, अलिकति गाउँ टाइपको पनि छ। अब अफकोर्स तपाईँ अब त्यहाँ बसेर बच्चा हुर्काउनुहुन्छ, कमिट गर्नु सक्नुहुन्छ भने अब सायद दिन्छ त्यहाँ पनि,
अघि हामी 7 महिना।
नाइन्थ मन्थ चाहिँ अलिक क्रुसियल हो नि त होइन, डेलिभरी हुने टाइम हो। अनि त्यो टाइममा चाहिँ कस्तो छ यहाँको त्यो डेलिभरी हुने बेलामा पाउने सपोर्टहरू? अनि मैले चाहिँ अलि धेरै नै यो बेनिफिटको कुराहरू पनि सुनेको थिएँ कि जस्तै यो होटलहरू दिनेहरू यता यो म्युनिसिपालिटी हेरेर।
I think it depends where you're from. जस्तै मैले चाहिँ एस्पोको योर्भी हस्पिटलमा मेरो डेलिभरी भएको थियो दुवैजना बच्चाहरूको होइन। त्यो चाहिँ एकदमै नयाँ हस्पिटल, एकदम राम्रो कन्डिसनमा। So I had my own private room होइन। अनि मेरो पार्टनर पनि could stay, उसको पनि छुट्टै बेड। अनि म चाहिँ 9 दिन बसेको थिएँ क्या हस्पिटल, किनभने मेरो हाई रिस्क डेलिभरी भएको भएर। अनि खानादेखि लिएर बच्चालाई डाइपरदेखि लिएर बच्चाको हस्पिटलको लुगादेखि लिएर मलाई मेरो हस्पिटलको लुगादेखि लिएर पेन किलरदेखि लिएर shower, everything was covered. So you don't need to worry about anything. घरबाट खाना ल्याउने यताउति केही गर्नु पर्दैन।
केही गर्नु पर्दैन।
जस्तै मेरो दुध आएन होइन, बच्चा जन्मिने बित्तिकै दुध आएन, तर मैले चाहिँ के डिसाइड गरेँ भने मैले चाहिँ मेरो बच्चाको लागि आमाकै दुध दिने। अनि they ask अब आमाको दुध दिने कि फर्मुला दिने। मैले चाहिँ के भन्यो भने मलाई चाहिँ आमाकै दुध चाहिन्छ। So they had donation milk from mothers who donate milk.
Nice.
So they gave that milk to my baby because I decided that I don't want formula.
So that's everything is covered. अनि तपाईँको बच्चा, मेरो बच्चालाई चाहिँ बिलिरुबिन भन्छ कि जन्डिस जन्डिस भएको थियो होइन।
बिलिरुबिन।
अनि जन्डिस भएको बेलामा एकदमै very very closely they monitored उसको जन्डिस, उसलाई ब्लू लाइट थेरापीदेखि लिएर उसको 2-2 घन्टामा ब्लड लिएर उसको त्यो सबै एकदमै गुड केयर हुन्छ नि। I didn't feel at all like stressed भनौँ न।
त्यो ठ्याक्कै त्यही कारणले नि सोधेको क्या यो, किनभने बच्चा डेलिभरी हुने टाइम नेपालमा त अति क्रिटिकल, अति
अनि
क्रिटिकल, केओटिक प्लस अनि कति रिस्की पनि हुन्छ।
केओटिक हुन्छ नि त, रिस्की पनि हुन्छ। अनि त्यही भएर यता त मैले ठ्याक्क हाम्रो आफ्नै साथीहरूको देख्दाखेरि पनि ठ्याक्क त्यो आफूले एम्बुलेन्स बोलाएर हो कि आफूलाई फिल भएपछि बोलाएर, इभन हस्बेन्डलाई पनि सँगै राखेर, त्यो मैले सुनेको त्यो पानीमा राखेर डेलिभरी गराउने
त्यो आफ्नो
Yeah, you have options.
टाइप्सको त्यस्तोहरू हुँदो रहेछ नि होइन?
Option, आफ्नो प्रिफरेन्सेसहरू हुन्छ। उनीहरूले सोध्छ, त्यो फर्म दिन्छ, तिमीलाई कस्तो खाले डेलिभरी चाहिएको छ, तिमीलाई अब बर्थ प्लान भन्छ त्यस्तो,
वाटर बाथ हुन्छ कि जस्तै बर्थ प्लान भन्छ क्या। You can write what kind of plan you want in your birth.
तिमीलाई
Epidural लिने कि नलिने होइन, पेन किलर लिने कि नलिने,
स्पा एरियामा गएर गर्ने कि नर्मल गर्ने कि, सबै उनीहरूले प्रिफरेन्स सोध्छ।
स्पा एरियामा गर्ने कि।
अनि जस्तो मेरो केसमा चाहिँ मलाई पनि कस्तो के छ तिम्रो प्रिफरेन्स भन्दाखेरि मलाई सकेसम्म यो बर्थ चाहिँ पिसफुल होस् अनि सेफ होस्, त्यही हो मेरो दुइटा टप टू। अनि त्यसपछि अनि अर्को चाहिँ मेरो फर्स्ट बेबी हो, अनि प्राइभेट रुम भयो भने चाहिँ, डेलिभरी पछि प्राइभेट रुम भयो भने चाहिँ मेरो हस्बेन्ड पनि बस्न मिल्छ नि, it will be easy भन्दाखेरि हुन्छ। अब अफकोर्स त्यो अभाइलेबल छ कि छैन त्यसमा डिपेन्ड हुन्छ, किनभने कहिलेकाहीँ एकदमै धेरै नै डेलिभरी भएको हुन्छ, त्यसले गर्दाखेरि प्राइभेट रुम नहुनसक्छ। तर मेरो केसमा चाहिँ लकिली प्राइभेट रुम थियो। अनि डेलिभरीको कुरा गर्दाखेरि चाहिँ उसले पनि भनेको जस्तै लाइक सो नेपालमा डेलिभरी हुँदाखेरि डक्टरले गर्ने हुन्छ नि होइन, डक्टरहरू पुरै ठुलो टिम हुन्छ। मेरो केसमा अब उसको केस कस्तो थियो थाहा छैन, मेरो केसमा चाहिँ एउटा मात्रै नर्स थियो कि, अनि त्यो भनेको मिडवाइफ।
मिडवाइफ।
डक्टर चाहिन्छ। डक्टर तपाईँलाई कति बेला हुन्छ भने जब इमर्जेन्सी, यदि केही भयो, बच्चा अड्क्यो कि चाहिँ बच्चालाई रिस्क भयो, बच्चाको हार्ट रेट एकदमै हाई भयो, त्यस्तो
मेरो केसमा चाहिँ चारजना डक्टर, छ सातजना nurse, it was like crowded कि एकदम एकदम एकदमै it was like very difficult delivery, so.
एकैछिनमा के फेरि एकैछिनमा आइपुग्छन् त्यो डक्टरहरू हुन्छ नि, डक्टर नर्सहरू। यति सेफ इन्भाइरोमेन्ट छ कि यहाँनिर हुन्छ भने जस्तो यदि नर्मल डेलिभरी हुँदैछ भने एकजनाले मात्रै ह्यान्डल गरेर सायद अलिकति एक्स्ट्रा हेल्प चाहियो भने चाहिँ बोलाउँछन् अर्को नर्सले। तर अनि यदि रिस्क बढ्दै गयो भने चाहिँ इमिडिएटली होइन कुनै त्यो हुन्छ नि। अनि उनीहरूले पनि भन्छ डराउनु पर्दैन, प्रोफेसनलहरू छन् यहाँनिर, सब प्रोफेसनलहरू छन्, डराउनु पर्दैन। अनि एकदमै मेरो बेलामा चाहिँ नर्सहरू चाहिँ एकदमै एकदमै हुन्छ नि, जस्तो नर्स हुनुपर्ने हुन्छ नि, एकदमै एकदम माया गर्ने, एकदमै सपोर्टिभ हुन्छ नि। अब मैले एक्सपिरियन्सहरू पनि सुनेको छु कसैहरूको हुन्छ नि, एकदमै अलिकति रुड नर्स पऱ्यो, झर्किने कराउने पऱ्यो भन्ने पनि सुनेको छु।
झर्किने कराउने टाइपको।
अब मान्छेको आफ्नो एक्सपिरियन्स हो। मेरो बेलामा चाहिँ जे होस् दुइटै बेलामा राम्रो नर्स, एकदमै माया गर्ने, हेल्प गर्ने, जे जे चाहियो त्यही हुन्छ नि। अब लाइक बट स्पेसली फर्स्ट बच्चा आउँदाखेरि धेरै कुरा अनस्योर हुन्छ होइन, अनि उनीहरूले हुन्छ नि अब कसरी गर्ने, कसरी बच्चालाई नुहाउने, कसरी बच्चाको डाइपर चेन्ज गर्ने, कसरी बच्चालाई बोक्ने सबै। अनि प्लस यहाँ फिनल्यान्डमा चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ फादरलाई चाहिँ एकदमै इन्भल्भ गराउँछ यहाँनिर, एकदमै इन्भल्भ हुन्छ नि। म हेर्न सक्दिनँ, म बस्दिनँ, मलाई यो त्यो हुन्छ नि त्यस्तो भन्न मिल्दैन।
You take that, you are a culprit, you take that भने जस्तो हो
You have to come here हुन्छ नि अब।
त्यो कन्स्क्रिप्ट नै जस्तो रहेछ क्या त्यो, आर्मीमा जानै पर्ने
त्यो।
अनि
टाइपको।
अँ दिदी, ठ्याक्कै यो दामी कुरा गर्नुभयो दिदीले, फादरलाई इन्भल्भ गराउँछ भन्ने कुरा होइन। अनि यो जस्तै अब यो बच्चा हुर्काउँदै गर्दाखेरि पाउने लिभको कुरा गर्न मन लाग्यो कि मलाई।
त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा गर्छु ल, अर्को पनि छ यसमा बेनिफिट चाहिँ। जस्तो यो अलि उसमा जस्तो मैले चाहिँ यो त्यति मात्रै होइन कि जस्तो बच्चा डेलिभरी भयो, इभन तपाईँहरूलाई सेफली घरमा ट्रान्सपोर्ट गर्ने पनि बेनिफिट हुँदो रहेछ। म आफैले चाहिँ केलाको ड्राइभ गर्थेँ, अनि त्यति बेला चाहिँ लेट्स चाहिँ बच्चा कुनै एकदम कम्प्लिकेटेड भयो भने चाहिँ हेलसिङ्कीमै पनि लिएर आउन पर्ने सिचुएसन हुँदो रहेछ अलि रिजनल एरियाको मान्छेहरूलाई। अनि जम्मा 25 युरो तिरेको भरमा चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको फ्यामिली न्यु बर्न बेबीलाई चाहिँ सेफली घरसम्म डेलिभर गर्नु पर्थ्यो क्या।
Oh, there was a taxi.
भनेको इभन Exactly त्यो ट्याक्सी सर्भिस सहितै चाहिँ त्यो के भन्छ घरसम्म सेफली लगिदिने।
केला
अनि अझ मैले सुनेको चाहिँ घरमा नर्सहरू पनि भिजिट गर्छन् रे भन्ने सुनेको छ, यो पनि अलिकति ओपन गरिदिनु न।
Yeah, I think first appointment of a baby, you can invite nurse at home.
1 week.
मेरो पालामा पनि आउनु भएको थियो।
अनि एक हप्तामा ठ्याक्क बच्चा एक हप्ता आउँदाखेरि चाहिँ उनीहरूले इन्भाइट गर्नु पर्दैन, उनीहरू आफैले आउँछन्।
घरमै आउँछ।
अनि आएर स्पेसली फर्स्ट बेबीको केसमा चाहिँ घरैमा आएर अनि घर पनि मेरो बेलामा चाहिँ कस्तो भएको थियो भने त्यो पनि सिटी अनुसार फरक हुँदो रहेछ, म्युनिसिपालिटी अनुसार फरक हुँदो रहेछ। मेरोमा चाहिँ त्यो नर्स आयो होइन, अनि त्यसपछिको 2 हप्तामा चाहिँ सोसियल वर्कर पनि आयो कि आएर कुरा गर्नलाई।
ए।
खास उनीहरूको सायद मोटिभ चाहिँ हुन्छ नि, कस्तो छ बच्चाको लागि इन्भाइरोमेन्ट, घर कस्तो छ हुन्छ नि, कसरी, अनि प्लस अनि आमासँग बसेर कुरा गर्नु, किनभने postnatal depression is very very common thing पनि हो होइन, अब धेरै कमन त होइन, अब कमन नै हो होइन। अनि आएर आमासँग कुरा गर्ने, कसरी भइरहेछ, के भयो, डेलिभरी कस्तो भयो, डेलिभरी पछि कस्तो भयो, अनि एक्सपिरियन्स कस्तो हुँदैछ नयाँ बेबीसँग भनेर हुन्छ नि। सोसियल वर्कर पनि आयो कि मेरोमा। सोसियल वर्कर भन्दा पनि यो सोसियल सर्भिस वर्कर भनौँ न, किनभने फिनल्यान्डमा फेरि दुइटा छुट्टै छुट्टै कुरा छ, सोसियल वर्कर र सोसियल सर्भिस।
त्यो ठ्याक्कै।
श्वेता दिदीले पोस्टपार्टम डिप्रेसनको पनि कुरा गर्नुभयो, अनि प्लस सोसियल वर्करहरू आउनुहुन्छ, नर्सहरू आउनुहुन्छ। अनि मैले सुनेको चाहिँ यो सोसियल वर्कर नर्सहरूले पनि जस्तो बुवालाई पनि चाहिँ बच्चा रेज गर्ने कुरामा यो डे टु डे हुन्छ नि अपरेसन भनौँ न, फर्स्ट बच्चा आइसकेपछि घरमा डेलिभरी भइसकेपछि घरमा राखिसकेपछि चाहिँ अब बुवाले पनि डाइपरहरू चेन्ज गरिदिने, सुताउने, खुवाउने, यो ट्रेनिङहरू पनि गराउँछ अरे भन्ने सुनेको छ। यस्तो यो एक्सपिरियन्सहरू छ दिदीहरूको?
यो ट्रेनिङ चाहिँ तपाईँले अब जस्तो हस्पिटलमा बच्चा डेलिभरी भएपछि कम्प्लिटली फादरलाई इन्भल्भ गराउँछ, किनभने अब तपाईँ त अब बेडमा रेस्ट गरिराखेको हुन्छ होइन। अनि मेरो एक्सपिरियन्समा चाहिँ जब बच्चालाई नुहाउनु पर्ने, नुहाउनु भन्नाले पनि अलिकति हल्का वास गर्ने, डाइपर चेन्ज, नर्सले चाहिँ यता आऊ भनेर उसलाई लगेर हुन्छ नि, कसरी यो टाउको नुहाउने, कसरी यो बच्चालाई ऱ्याप गर्ने, कसरी डाइपर चेन्ज गर्ने हुन्छ नि, कसरी खुवाउने दुध हुन्छ नि, त्यसरी सब बुवालाई चाहिँ कम्प्लिटली हुन्छ नि, अब आमालाई आमा रेस्ट गरिरहेछ तिमी आऊ भनेर उसलाई लगेर सबै सबै सिकाउँछ।
कसरी खुवाउने, अब
अनि प्लस यो बच्चा पाउनुभन्दा अगाडि पनि यो प्रिनेटल क्लासेसहरू हुन्छ, go त्यहाँ गएर सबै हुन्छ नि, आफूलाई के आउँदैन कस्तो आउँदैन।
प्रिनेटल क्लास हुन्छ, अनि as a couple you can go there, learn everything. अरूभन्दा नि फर्स्ट त्यो फर्स्ट एड, बच्चालाई चोक भयो भने कसरी you have to hit the back, अनि त्यसपछि अब इमर्जेन्सी सिचुएसनमा how to give अब respiratory, like that, all those kind of things are taught.
झन्
नङ कसरी काट्ने, डाइपर कसरी चेन्ज गर्ने, कुन चाहिँ पोजिसनमा बच्चालाई सुताउनु पर्छ, किनभने बच्चा पाएको फर्स्ट इयरमा सिड भन्ने हुन्छ कि सडन इन्फेन्ट डेथ, अनि that is like you don't know the cause of it, like your baby can just stop breathing. So the first year of baby's life is super important, so the safety about that, किनभने ब्ल्याङ्केटहरू राख्नु हुँदैन कि क्रिबमा, सिरानीहरू राख्नु हुँदैन, फर इक्जाम्पल टोइजहरू राख्नु हुँदैन, किनभने बच्चा can suffocate.
सिरानीहरू राख्नु
All this kind of very important lessons are like you are like aware about all those before you even bring the baby. So yeah.
जस्तो बुवालाई यो कुराहरूमा इन्ट्रिगेट गर्दै गर्दाखेरि चाहिँ जस्तो हाम्रो सोसाइटी नेपाली भनौँ न, नेपाली सोसाइटीमा चाहिँ बुवाहरू चाहिँ खासै इन्भल्भ नहुने बच्चालाई यो रेज गर्ने कुरामा अथवा यही भनौँ न यो बेसिक अपरेसन्सहरूमा पनि आमालाई सपोर्ट नगर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ यही पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ वान अफ the reason त्यो पनि हो भनेर मैले एउटा पढेको पनि थिएँ।
हो।
के छ दिदी यो जस्तो के भन्छ तपाईँहरू त भनौँ न फिनिस अनि त्यसपछि जर्मन स्पाउससँग हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, त्यो भन्दै गर्दाखेरि हामीले त हाम्रो बुवाहरूलाई पनि देखेको छौँ नि त, अथवा हाम्रो काका अङ्कलहरू सबलाई देखेको छौँ, त्यो हिसाबले चाहिँ के छ यसको कम्पेरिजन?
हाम्रो जस्तो अब यो नेपाल भनौँ कि यो ओभरअल नै भनौँ न, अब मदर भनेपछि चाहिँ हुन्छ नि यो तिमीले आउनुपर्ने कुरा, जान्नुपर्ने कुरा, सहनुपर्ने हुन्छ नि, एउटा आमालाई एउटा प्रेसर हुन्छ कि तिमी आमा भएपछि तिमीले यो गर्नुपर्छ, यो तिम्रो रेस्पोन्सिबिलिटी हो भन्ने एउटा हाम्रो जुन सोच छ नि हुन्छ नि, सबै आमालाई थोपिदिने हुन्छ कि। अनि त्यो चाहिँ मलाई चाहिँ अलिकति नमन पर्ने कुरा हो, किनभने हामी पनि फर्स्ट टाइम आमा भएर आएको, हामीले पनि कुनै बच्चा हुर्काउनेमा पिएचडी गरेर त आएको होइन, हामीले पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछौँ। अनि त्यसमा स्पेसली अब तपाईँको स्पाउस त्यसमा तपाईँको इन्भल्भ भएन भने it's gonna be very very already बच्चा हुनु it's like तपाईँमा यति धेरै हर्मोनल चेन्जहरू भइरहेको हुन्छ, तपाईँ हुन्छ नि अब body has gone through so much के।
Your body has gone through so much.
मलाई चाहिँ मेरो के लाग्छ भने बच्चालाई भोलि पर्सि तपाईँले एउटा बच्चासँग कुनै एट्याचमेन्ट गर्नु छ भने तपाईँले फर्स्ट डेदेखि नै सुरु गर्नुपर्ने हुन्छ, किनभने जति मदरमा चाहिँ के भन्छ नि, एउटा बच्चा जति आमाको हो त्यति बुवाको पनि हो, 50% you 50% him.
Yeah.
त्यही भएर म चाहिँ फर्स्ट डेदेखि नै अब अफकोर्स ट्रेडिसनल रोल्सहरू हुन्थ्यो पहिला, बुवा काम गर्न जाने, आमा घरैमा बच्चा हुर्काएर बस्ने, त्यस्तो ट्रेडिसनल रोल थियो। तर अहिले तर जत्तिकै ट्रेडिसनल रोल भए पनि तपाईँलाई बच्चालाई चाहिँ फादर उत्तिकै चाहिन्छ, जति मदर चाहिन्छ फादर पनि उत्तिकै चाहिन्छ, म चाहिँ त्यही भन्छु। किनभने यो जस्तो अब तपाईँले भन्नुभयो अब नेपालमा हाम्रो आमाहरूलाई, आमाले त हुर्काएको हो, तिमीहरू के यस्तो यहाँनिर अहिलेको सातवटा हुर्काएको, 10वटा हुर्काएको, तर कसैले त्यति बेला तपाईँको आमालाई गएर "How are you feeling?
सातवटा हुर्काएको, आठवटा हुर्काएको भन्छ दिदी।
कसरी गर्दै हुनुहुन्छ?" कस्तो कसरी कसरी सोधेन होला सायद त्यति बेला हुन्छ नि। अनि त्यस्तै लाग्छ कि अब यो हुनुपर्छ इन्भल्भमेन्ट फादरको हुन्छ नि। डाइपर चेन्ज अब जस्तो उसको पनि केसमा, मेरो पनि केसमा भन्नु होला है, यिनीहरूको विदेशी बुढा छ, यिनीहरूले गरिहाल्छन्, त्यो होइन। मेरो नेपाली साथीहरू पनि छन् जसको हस्बेन्डले फर्स्ट डेदेखि हुन्छ नि पुरै फुल इन्भल्भमेन्ट हुन्छ नि। अनि जुन त्यो रिलेसनसिप अहिले देख्छु बुवा छोरा, छोरी बुवाकोमा यति ब्युटिफुल बन्डिङ छ कि हुन्छ नि। अनि त्यो भोलि पर्सि गएर पनि बच्चाहरूले कति एप्रिसिएट गर्छ हुन्छ नि, लाग्छ कि मलाई।
ल किनभने नि त।
त्यो साउड
किन त्यही भएर त्यस्तोमा यो मान्छेहरूले अब यो विदेशीहरू मात्रै हुन्छन् भन्ने होइन, नेपालीहरू पनि छन्, मेरो पनि साथीहरू छन्। अब अरू पनि छन् जसले चाहिँ इन्भल्भ छैनन्, अनि अरू पनि छन् जो पनि छन् जो चाहिँ एकदमै इन्भल्भहरू पनि छन्।
But I have to say something a bit negative about having भनौँ न अब फरेन पार्टनर। जस्तो नेपालमा चाहिँ कस्तो हुन्छ भने सुत्केरी पाएर घर आएपछि मासुको झोल पकाएर खुवाउने होइन, अनि ज्वानोको तेलले मालिस गरिदिने होइन, त्यस्तो चाहिँ भएन कि हाम्रो।
ए।
So that was like a moment where I felt like, oh my God, like he doesn't understand, like हुन्छ नि, we are treated like we have to be treated like a princess in a way. अब उसले चाहिँ "Princess? You're not a princess, everybody gives birth" भनेर भन्यो कि मलाई। त्यति बेला यति मन दुख्यो होइन, यति रोएँ म होइन। अनि किनभने त्यति बेला चाहिँ I think if it was a Nepali family, Nepali partnership भएको भए चाहिँ बुझ्थ्यो होला हुन्छ नि, किनभने we have been seeing अब झोल खुवाउनुपर्छ, दुध आउँछ होइन, अनि अब खानाले पनि एकदमै फरक पार्छ नि त।
अरूको फरक पर्छ
भर्खरै जन्म दिएर अब आएपछि घरमा अब यो body is so tired, you want something home made, you want something Nepali, you want घिउ भात, this kind of thing. त्यो चाहिँ भएन होइन। अनि त्यति बेला चाहिँ एकदमै मन एकदम कटक्क खाएको थियो भनौँ
त्यही
दिदीलाई भनेपछि सुत्केरी
न।
त्यही त्यही ठ्याक्कै ठ्याक्कै मसला मिस भएछ
मसला क्रेभिङ।
के पनि खाएन कि मैले, सुत्केरी मसला, ज्वानोको झोल, nothing.
सुन्दिहरू।
I didn't have any of them.
त त्यो भन्दै गर्दाखेरि नि हेर्नु न दिदी, ठ्याक्कै त्यो लाइक नेपालमा चाहिँ त्यो केयर, एक महिनासम्म तेल लाउने, मासु खाने त बलियो हुनुपर्छ त्यो टाइप्सको।
अनि
म यहाँ ठ्याक्कै त्यही एक्सपेक्टेसन हो नि त, बच्चा डेलिभरी भयो अरे भनेर। अनि त्यसको डेलिभरी भएको सेकेन्ड कि थर्ड डेमा एउटा साथीको बुढी डेलिभरी भएको थियो होइन। अनि त्यसपछि भेट्न गएको, अनि म चाहिँ लाइक ऊ अब बेडमा सुतिरहेको हुन्छ होला सानो बच्चा टाइप्सको कहाँ, ऊ त बाहिर आएर उसले त सी स्टार्टेड कुकिङ। अनि हामीलाई Like हुन्छ नि त्यो कफी खाऊ, केक खाऊ टाइपको।
Yeah.
म त क्या सरप्राइज भएर, अनि यो मलाई त्यतिखेर फिल भयो क्या, नेपालमा चाहिँ नचाहिने नाटक हो कि क्या हो जस्तो फिल भयो क्या एक किसिमले।
हुन्छ। त्यो बडीले पनि चाहिन्छ हुन्छ नि। अब डेलिभरीमा पनि फरक हुन्छ, कस्तो खाले डेलिभरी भएको हो, अब सी सेक्सन भएको छ भने अफकोर्स you cannot हुन्छ नि। तर अब हुन त मैले पनि थर्ड डे घर आएर आफैले मासु भात पकाएर आफैले खाएको,
आफैले भ्याक्युम लगाएँ, आफैले पकाएँ, आफैले खाएँ होइन।
ठिक ठिक छ, ठिक
तर नेपालको कन्टेक्समा त्यस्तो छ नि सर, यो जस्तो सुत्केरी भएको कति 10-11 दिनसम्म छुन नहुने के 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 त्यो एउटा छ के,
न्वारन गर्नुपर्छ नि त पहिला।
नुहाउन
कल्चरल।
नुहाउन
नमिल्ने हुन्छ
यो इन्ट्रेस्टिङ लाग्ने, दामी लाग्ने भनौँ न, यो लिभको कुराहरू हुन्छ नि।
नमिल्ने के के छ?
तपाईँ प्रेग्नेन्ट भएपछि, लाइक प्रेग्नेन्ट भएपछि कति टाइम अगाडिदेखि लिभहरू पाउने, अनि त्यही अनुसारको लाइक त्यो स्यालेरीको कम्पेन्सेसन पाउने कुराहरू छ नि। अब त्यो कुराहरू चाहिँ मलाई चाहिँ त्यही ठ्याक्कै यसो त्यो के कस्तो हुन्छ यो यहाँ चाहिँ तपाईँहरूको एक्सपिरियन्स सेयर गरिदिनु न। कहिलेदेखि लिभमा बस्न सक्नुहुन्छ अनि कतिको दिन्छ त्यो अलाउन्सेसहरू, स्यालेरीको कति पर्सेन्ट दिन्छ भन्ने कुराहरू चाहिँ यसो विस्तृतमा भनिदिनु न।
I think 5 weeks. Is it 5 weeks before the due date?
before, तर depends, Officially चाहिँ त्यति बेला हुन्छ।
Is official leave.
तर यदि तिम्रो काम चाहिँ अब हाई रिस्क काम छ, केमिकल्सहरूसँग गर्नुपर्छ कि चाहिँ तिमी अब एकदमै ढाड दुखेर, खुट्टा दुखेर हुन्छ नि, अब प्रेग्नेन्सीमा धेरै कुरा भइरहेको हुन्छ त्यो प्रेग्नेन्सीको टाइममा, अनि काम गर्न सक्दैन भने you can, I think, as early as 7 months बस्न सक्छौ।
यस्तो हो कि तिम्रो during the whole pregnancy, if you don't feel well, if you feel like your body cannot, for example, अब 7 महिनामै your body cannot do, you're so tired, like you can just take sick leave and you can get full salary. Like you need a doctor's paper, तर you can stay home and you can get full salary. There's no pressure that you have to work हुन्छ नि। तर officially चाहिँ I think 5 weeks.
5 weeks before तपाईँको due date
5 weeks before your due date. अनि 5 weeks, but you have to take your maternity leave. Like जस्तै अब अरू कन्ट्रीमा चाहिँ मेरो भोलि डेलिभरी डेट छ भने आजसम्मै काम गरेर देखिन्छ नि होइन। But here in Finland, no, you need to rest at least 4 to 5 weeks before your due date.
rest.
So there's no way out, like you have to rest.
अनि त्यसपछि तपाईँको बच्चा 9 महिना हुन्जेलसम्ममा you get not almost like 70% of your salary.
So 70. I think the first 3 months is full,
3 months is full,
Full, okay.
and after that it's, I think, 70%.
70% जति हो तपाईँको इन्कमको। अनि त्यसपछि बच्चा 9 महिना भएपछि you can decide, तपाईँलाई बच्चा तपाईँको डे केयरमा लगेर राख्नुहुन्छ कि तपाईँ बच्चासँग अझै बस्नुहुन्छ घर। यदि तपाईँ अझै बस्नुहुन्छ भने government will provide you support. अब
जस्तै 9 मन्थ पछि चाहिँ I think paternity, बाउको
बाउ
बाउको लिभ पनि हुन्छ।
लिभ आउँछ।
अहिले त त्यो बाको लिभ पनि बढाइदिएर पहिला
हुन्छ, बढाइदिएको छ।
छ सात महिनै छ हजुर।
चाहिँ एक महिना हुन्थ्यो अरे, अहिले चाहिँ 6 महिना नै।
होइन, पहिला चाहिँ 54 डेज थियो।
ए,
54 डेजमा 18 डेज चाहिँ you could stay together as mom.
मम हुन्छ नि।
अनि त्यसपछिको रेस्ट चाहिँ मम फर्केपछि चाहिँ अनि बाउले बस्ने 3 हप्ता चाहिँ। अहिले चाहिँ I think the बाउ, yeah, I think it's like 6-7 months now.
6 months.
मलाई एक्ज्याक्टली थाहा भएन, अहिले
Yes, किन I think
अस्ति
धेरै चेन्ज भएको छ।
so.
भर्खर एउटा साथी 6 month लिभमा बसेर आयो क्या।
Yes, 6 months, yes.
उसले चाहिँ 6 मन्थ्स थियो अनि एक महिना अझ थपेर म त 7 महिना बसेर आएँ भन्दै थियो क्या। ओ, त्यो एक महिना चाहिँ पाल्कातोन टाइपको।
अहिले चाहिँ बाबाको लिभ पनि एकदमै बढाएर I think it's more involved now, like father is more involved.
Father, त्यही अब तपाईँको कस्तो छ तपाईँको फ्यामिली सिचुएसन, तपाईँको इकोनोमिक सिचुएसन कस्तो छ त्यसमा हो। अब जस्तो मैले मेरो फर्स्ट बेबीको केसमा चाहिँ एक वर्ष बसेँ घर होइन। अनि त्यसपछि मैले त्यति बेला जब मैले बच्चालाई, एक वर्षको बच्चालाई डे केयर हालेँ, अनि त्यसपछि आफूलाई एकदमै रिग्रेट हुन थाल्यो। मैले अब हुन्छ नि, अब आवर्स वाइज क्यालकुलेट गर्दाखेरि मेरो बच्चा धेरै डे केयरमा टाइम स्पेन्ड गरेँ, मसँग धेरै कम भयो, त्यस्तो फिलिङ्सहरू आउने हुन्छ नि। अब मैले के को लागि गर्दैछु यो बच्चा भनेको यो एकदमै छोटो समय हुन्छ आफ्नो बच्चाको लाइफ हुन्छ नि, यिनीहरू अब कति बेला ठुलो भएर जान्छ थाहा हुँदैन। त्यही भएर यो अब मलाई इन्जोय गर्नु थियो यो टाइम, तर मैले किन बच्चालाई मैले डे केयरमा एकदमै रिग्रेट भइरहेको थियो होइन। अनि त्यसपछि मैले त्यति बेला डिसाइड गरेँ, मेरो सेकेन्ड बेबी भएपछि चाहिँ म कम्तीमा पनि 2 वर्ष बस्छु, किनभने फिनल्यान्डमा पोसिबिलिटी छ त्यो। अब पोसिबिलिटी नभएर तिमी काम जानै पर्छ या कि काम छोड्नुपर्छ कि तिमी बच्चासँग घरमा बस्नुपर्छ, त्यस्तो सिचुएसन भएको भए चाहिँ सायद मैले अब अरू नै केही डिसिसन लिन्थेँ होला। तर फिनल्यान्डमा के छ भने तपाईँको जबसम्म बच्चा 3 वर्षको हुँदैन, you have हुन्छ नि, तपाईँ आनन्दले घरमा बस्न सक्नुहुन्छ, तपाईँको काम is still there, कसैले पनि तपाईँलाई कामबाट निकाल्न पाउँदैन कि तपाईँको जुन पोजिसन छ जुन त्यो त्यही हुन्छ, तपाईँको पोजिसनमा अरू कसैले आएर त्यो टेम्पोररी काम गरेर हुन्छ।
मैले यसमा अलिकति जोड्न पनि चाहेँ, जस्तो यहाँ त इभन कन्स्टिट्युसनमै लेखेको रहेछ प्रेग्नेन्ट वुमन र after exactly त्यो चाहिँ
You can't fire a pregnant woman.
डिस्क्रिमिनेसन हुन्छ
डिस्क्रिमिनेसनको उसमा बेसमा चाहिँ त्यो भनौँ न लिगल केस पनि हुनसक्ने रहेछ। त्यो हिसाबले of course government system protective छ।
एकदमै।
त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो अघि जुन छुट्टीको कुरा गर्नुभएको छ नि, अलिक एकदम बुझ्ने भाषामा भन्दाखेरि चाहिँ 18 दिन भन्नुभयो। जस्तो लेट्स चाहिँ 18 दिन बुवा र मम्मीले सँगै लिने भनेको चाहिँ use
I think अहिले चाहिँ चेन्ज भएको छ।
ओके
त्यो 18 दिन चाहिँ हाम्रो पालामा थियो होइन। अहिले चाहिँ I think it's like Baba and आमा has almost same 7 or 6-7 months.
Okay
तर त्यो बच्चा जुन सेम टाइम बस्ने हुन्छ नि, त्यसमा चाहिँ अलिकति
Same time बस्ने चाहिँ I think, I don't know about that.
त्यो युजल्ली कसरी युज गर्नुहुन्छ? युजल्ली प्यारेन्ट्सहरूले कसरी युज गर्नुहुन्छ? जस्तो बच्चा जन्मिने बित्तिकै चाहिँ बुवा र मम्मी चाहिँ 18 दिन स्ट्रेट बस्नुहुन्छ, बस्न
बस्न मिल्छ। त्यसमा चाहिँ
त्यस्तो थियो।
पाउनु।
बुवाले पनि फुल उसको पाइरह स्यालेरी जस्तै पाइरहेको हुन्छ,
अनि त्यसपछि तपाईँले भन्नुभयो पाइबा कति के गरी डे केयर पठाएनौँ हामीले भने चाहिँ 3 वर्षसम्म बच्चासँग मम्मी अथवा बुवा जो पनि बस्न पाउनुहुन्छ।
बस्नु
बस्न पायो जो पनि
ओके
पाउँछ। जस्तै म चाहिँ I stayed almost 3.5 years
चुज गर्न पायो।
okay
with my, after I gave birth to second होइन। अनि त्यति बेला चाहिँ बेनिफिट पाएको भन्ने चाहिँ अफकोर्स लाप्सिलिसा होइन, चाइल्ड के भन्छ
चाइल्ड
एलाउन्स
लाप्सिली, चाइल्ड अलाउन्स।
अलाउन्स,
अनि जस्तो मेरो अब होम अलाउन्स पनि पाएको थिएँ मैले होइन। अनि त्यसपछि अनि अर्को के पाएँ मैले, होम अलाउन्स अनि लाप्सिलिसा, होइतोलिसा होइन, घरमा बसेको।
होइतोलिसा।
It's not a lot, तर it is okay, you can survive भनौँ न।
जस्तो अब वर्किङ ममको लागि it's not a lot हुन्छ नि, तपाईँको फुल स्यालेरी जस्तो हुँदैन, but like you can manage. But अनि फिनल्यान्डमा मलाई एउटा कुरा के राम्रो लाग्छ भने, जस्तो 3 वर्षमा तपाईँ बस्नुभयो होइन, अनि तपाईँले त्यो सर्टेन जुन अमाउन्ट हुन्छ नि, 200 समथिङ कति हुन्छ त्यो केलाले दिने, त्यो चाहिँ तपाईँको सबैलाई एक समान हुन्छ होइन। अनि तपाईँको पार्टनरको इन्कम कम छ भने चाहिँ त्यसमा एड हुँदै हुँदै जान्छ कि हुन्छ नि, तपाईँको सर्टेन थ्रेसहोल्डसम्ममा तपाईँको त्यहाँनिर बिलो छ भने चाहिँ अनि होइतोलिसा भन्ने हुन्छ।
ओके
अनि त्यसपछि कुनै कुनै म्युनिसिपालिटीको म्युनिसिपालिटी एक्स्ट्रा भन्ने हुन्छ, सोसल बेनिफिट हुन्छ, थप्दै थप्दै जान्छ।
लाइक सोसल बेनिफिट हुन्छ।
त्यो
There are many benefits that many people don't know होइन, तर there are so many of them.
don't know
You need to actually meet a social worker and ask, मेरो यो सिचुएसन छ, के के मैले पाउँछु होइन।
ask हुन्छ।
You need to ask, like, because even केलामै गयो भने पनि sometimes they don't tell you everything के। So it's always better to go social वर्करकोमा गएर के के बेनिफिट छ भनेर you can ask.
आजभोलि त केलाको पेज पनि इङ्ग्लिसमा छ होइन, अनि एकदमै त्यो एकदमै प्रिसाइसली हुन्छ, सबै इन्फर्मेसनहरू त्यहाँ राखिदिएको छ।
अनि
यदि आफूलाई केही थाहा छैन भने त्यहाँ गएर इङ्ग्लिसमा गएर चेक गर्दा पनि हुन्छ, के के पाउँछ।
दिदीले त्यो सोसल वर्करसम्म जाने कुरा गर्नुभयो होइन, किन कति नेपाली प्यारेन्ट्सहरूलाई त मलाई त्यो सोसल वर्करसँग पुग्ने त्यो बाटो पनि थाहा छैन जस्तो लाग्छ। कसरी हो सोसल वर्करलाई इजिली अपोइन्टमेन्ट लिएर मलाई यस्तो सिचुएसन छ हेल्प गर्दै भन्ने, त्यो चाहिँ कसरी थाहा पाउने मान्छेले?
जस्तै फर इक्जाम्पल मेरो केसमा चाहिँ कस्तो भएको थियो भने मेरो सेकेन्ड बेबी जन्मेपछि मेरो फर्स्ट बेबी, मेरो 2 वर्षको मात्रै फरक छ मेरो बच्चाहरूमा होइन। मेरो पहिलोको बच्चा, मेरो first child was going through a lot हुन्छ नि, उसलाई त्यो नयाँ बेबी आएर उसलाई एकदम जेलस हुने, उसलाई एकदम गाह्रो, इमोसनली उसको स्टेबल नभएको, प्लस अब नयाँ बेबी आएपछि whole family dynamic was so chaotic हुन्छ नि, we all were going through a lot. So मैले चाहिँ पेर्हेनेवलाबाट आई नेवलाबाट पेर्हेनेवला, पेर्हेनेवलाबाट चाहिँ उनीहरूले मलाई सोसल वर्कर घरमा पठाइदिएको थियो कि। अनि त्यो सोसल वर्कर घरमा आएपछि उसले मलाई एडभाइसहरू दियो, उसको अब ठुलो छोरीलाई कसरी ह्यान्डल गर्ने यो नयाँ फ्यामिली डाइनामिकमा, हाम्रो अब what are the methods you can use like to improve the situation, अनि what are the benefits, for example हप्तामा एकचोटि बच्चालाई घुमाउन लगिदिनेदेखि लिएर। अनि she used to come every week, take my big one to go in the park so I could have like free time, for example. अनि जस्तै दुईजना बच्चा भएपछि पनि there was like from the social service नै हप्तामा एकचोटि 3 घन्टा बच्चालाई हेरिदिने, so mom can have free time, so I could go gym or I could go for walk, I could go library, so those services are there हुन्छ नि। But people have this misconception कि के गरी सोसल सर्भिसलाई बोलायो भने ए हाम्रो नाम खराब हुन्छ, अथवा बच्चा लगिदिन्छ अथवा हुन्छ नि, there are so many misconception.
बच्चा लगिदिन्छ टाइपको नि हुन्छ।
अनि there is nothing wrong asking for help, like हुन्छ नि, it's there, like there is nothing wrong if your child is not speaking properly, there is nothing wrong going to child speech therapist. If your child doesn't have a good motor skill, there's nothing wrong to go to toiminta therapy.
किनभने फिनल्यान्डमा
Because Asian culture चाहिँ कस्तो छ भने, oh, I don't want to, my kids are fine, like हुन्छ नि, त्यो हेल्प लिनलाई चाहिँ एकदमै गाह्रो के।
लुकाउने, तर फिनल्यान्डमा कस्तो हुन्छ, प्रिभेन्टिभ मेजर्स धेरै लिन्छन् क्या यहाँनिर हुन्छ नि। त्यो एक्सट्रिम मेजर तपाईँलाई बच्चालाई भोलि पर्सि एकदमै गाह्रो भएर उसलाई सोसियल त्यो चाइल्ड प्रोटेक्सनले लिएर आएर जानुभन्दा पनि यहाँ चाहिँ प्रिभेन्टिभ मेजर्सहरू कसरी गर्न सकिन्छ हुन्छ, कसरी यो सिचुएसनलाई अभोइड गर्न सकिन्छ। जस्तो तपाईँको बच्चा एकदमै एकदमै अब बिहेभियर प्रब्लम छ भने त्यसलाई कसरी अब हुन्छ नि लाइक आएर तपाईँलाई सिकाउने, कसरी ह्यान्डल गर्ने, यो के हो, यो थेरापीहरू हुन्छ, धेरै किसिमको थेरापी।
थेरापीहरू छ।
तर त्यसको लागि चाहिँ अब अप्रोच गर्नु, open approach गर्नु पऱ्यो।
You need to be open, you need to be open, you need to be willing, you need to be proactive. अलिकति आफ्नैबाट पनि हुन्छ नि, you need to ask help. There is help.
त्यो भनेर चाहिँ सुरुमा गएर त्यो नेउबोला हुने बेला त्यहाँनिर
Neuvola हो।
त्यहाँनिर भन् जस्तो
नै क्लियरली कुराहरू राख्न सक्नु पऱ्यो।
Neuvola, everything starts with neuvola when you have kids.
आजभोलि के छ भने डे केयरमा पनि मैले नोटिस गरेको, इङ्ग्लिसमा अनि अर्को डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि हुन्छ नि, त्यहाँनिर राखिदिएको हुन्छ, like do you need help with like if your child is not sleeping well or if your child is has a behavior problem, यस्तो छ भने चाहिँ प्लिज कन्ट्याक्ट भनेर त्यहाँ नम्बरहरू हुन्छ नि राखिदिएको हुन्छ कि। अनि त्यहाँनिर कन्ट्याक्ट गरेपछि अब त्यही अनुसारको अब तपाईँलाई यो अकुपेसनल थेरापिस्ट हुन्छ कि अब सोसियल सर्भिस वर्कर नै हुन्छ कि अब डक्टर हुन्छ कि अब के चाहिन्छ, सबै किसिमको हेल्पहरू हुन्छ। तर बच्चाको लागि चाहिँ यति छ कि यहाँनिर हुन्छ सुविधा। तपाईँलाई कुनै प्रब्लम छ भने मैले पनि एकचोटि जस्तो मेरो बच्चा राति राम्ररी नसुतेर हुन्छ नि, मैले कल गरेँ, मलाई के छ यहाँनिर हुन्छ नि, उसले म तेरो घरैमा आउँछु, घरैमा बसेर हामी कुरा गरौँला, मैले तिमीलाई टेक्निकहरू सिकाउँछु भनेर घरैसम्म पनि आइदिन्छन् के।
Nice nice. जस्तो अघि हामीले कुरा गऱ्यौँ 3 वर्षसम्म चाहिँ बुवा मम्मीसँगै बस्न मिल्छ अथवा बच्चासँगै टाइम स्पेन्ड गर्ने, तर अर्को बेन्चमार्क फिनिस सोसाइटीको भनौँ अथवा भनेको फिनल्यान्डले एडप्ट गरेको कुरा यो चाहिँ अर्को एकदम फ्यामिली फ्रेन्डली अनि त्यसपछि मदर अथवा लेट्स चाहिँ वर्किङ प्यारेन्ट्स फ्रेन्डली छ नि त यहाँको, लेट्स चाहिँ वर्क प्लेसदेखि लिएर इन्स्टिट्युसन्सहरू, पढ्ने कलेज युनिभर्सिटीहरू पनि एकदम फ्रेन्डली छ। त्यसमा चाहिँ अलिकति तपाईँहरूले अलिकति लाइट हालिदिनुहोस् न। जस्तो फर इक्जाम्पल मैले सुनेको चाहिँ बच्चा बिरामी छ भने विदाउट एनी फर्दर एक्सप्लेनेसन चाहिँ तपाईँहरू हलिडेमा बस्न सक्नुहुन्छ अथवा लिभमा बस्न सक्नुहुन्छ, अथवा लेट्स चाहिँ अलि अगाडि काम छोडेर चाहिँ बच्चालाई चाहिँ डे केयरबाट पिक गर्न जानु छ भने अथवा चाइल्डको कुनै हबीलाई लिएर चाहिँ लेट्स चाहिँ उसको गल्फ छ अथवा फुटबल छ भने चाहिँ एकछिन अगाडि जानुपर्छ भन्यो भने चाहिँ इम्प्लोयरहरू पनि त्यसमा फ्लेक्सिबल भइदिने, तपाईँको साथी कलिग्सहरू पनि त्यसमा के भन्छ फ्लेक्सिबल भइदिने सिचुएसन्सहरू छ। त्यसलाई चाहिँ अलिकति इलाबोरेट गरिदिनु न तपाईँहरूको एक्सपिरियन्स अनुसार।
I can, जस्तै तिम्रो चाहिँ अलिकति रिमोट कामै हुन्छ आजकल होइन।
मेरो
जस्तै म चाहिँ I work in päiväkoti, I work in kindergarten, so our structure is very structured भनौँ न।
So I have every Tuesday मेरो बच्चाहरूको चाहिँ हबी। सो मैले मेरो बसलाई पहिल्यै भनेको छु कि मलाई चाहिँ इभिनिङ सिफ्ट नदेऊ, मलाई चाहिँ कि मर्निङ कि केस्की होइन, välivuoro भन्छ, aamu अथवा väli। So she has to say yes. So I always get aamu or välivuoro। अनि अर्को भनेको चाहिँ अब जस्तै मेरो फ्राइडे, not Friday, Thursday मेरो ठुलो छोरी चाहिँ मसँगै मेरै päiväkotiमा छ कि, ऊ चाहिँ एस्कारीमा छ, म चाहिँ विस्कारीसँग काम गर्छु। अनि उसलाई चाहिँ आस्थमा अट्याक भएर 11:30 बजे ऊ अलिकति ब्रिथ गर्नु गाह्रो भएको थियो होइन। अनि उसको टिचर मेरोमा आयो, अनि ए लेयालाई चाहिँ यस्तो यस्तो भयो है भनेपछि I went immediately home 10 मिनट्समा। I just call my boss, I said, oh मेरो बच्चालाई यस्तो भयो भने, yes, of course, go home, there is no explanation, nobody will, you don't need to feel guilty to leave like work. अनि if your child is sick, you just call and say your child is sick. Nobody will raise question, nobody will say why, किन you have your child was sick last week or this week. अनि सकेसम्म चाहिँ they say you have to stay home until and unless your child is better. हुन्छ नि, there is no guilt, there is no bad feelings. You just, if your child is sick, your child is sick. There's nothing more.
यो कुरा चाहिँ दिदीले नेपालीमा नि भनिदिनु भयो भने हुन्थ्यो। यो चाहिँ मलाई चाहिँ धेरै नेपाली प्यारेन्ट्स जो वर्क काम गरिरहनु भएको
त्यो
श्वेता दिदीले भन्नुहुन्छ त्यसलाई।
छ नि होइन, त्यो चाहिँ लाइक सुन्नै पर्ने कुरा हो जस्तो लाग्छ, किनभने कति मान्छेहरू चाहिँ काम गरेर हुन्छ नि डराउने, नेपालीहरूको त्यो डराउने
होइन,
डराउने।
टेन्डेन्सी एकदम बढी हुन्छ नि त।
डराउने होइन, किन त्यो तपाईँको त्यो के भनौँ, अब यो ल नै भनौँ कि ल त हो कि होइन थाहा छैन होइन, तर अब तपाईँको 10 वर्ष तपाईँको जहाँसम्म 10 वर्षको मुनिको
कल्चर जस्तो लाग्छ मलाई चाहिँ।
ल नै हो, ल नै हो।
बच्चा हुन्छ नि, ल नै होला सायद 10 वर्षको मुनिको बच्चा हो खासै, जो चाहिँ अब अफकोर्स बिरामी भएपछि घरमा आफैले म्यानेज नगर्ने हुन्छ नि। 10 वर्ष मुनिको बच्चालाई चाहिँ तपाईँले बच्चा बिरामी भयो भने बच्चासँग बस्न सक्नुहुन्छ घरमा, यसमा कुनै डराउनु पर्ने हुन्छ नि। अब गएर भने मेरो बच्चा बिरामी भएको छ, म अब डे केयरबाट कल आयो, म बच्चालाई लिन जानुपर्ने छ, कि स्कुलबाट कल आयो, म बच्चालाई लिन जानुपर्छ, यो के जस्ट त्यति भने पुग्छ। तपाईँले के एक्सप्लेनेसन, अब कुनै कुनै ठाउँमा चाहिँ सायद पहिला अब त्यो डक्टरको कि त नर्सको त्यो माग थियो हुन्छ नि, तर आजभोलि चाहिँ मलाई थाहा छैन, मेरो काममा चाहिँ हुन्छ नि अहिलेसम्म मागेको छैन हुन्छ नि। ट्रस्ट, बेस्ड अन ट्रस्ट के हुन्छ नि। अब अफकोर्स म मेरो बच्चा बिरामी छ भनेर झुटो बोलेर त बस्दिनँ होइन,
तर I think it depends तपाईँको कहाँ काम गर्नुहुन्छ है।
काम गर्छ।
अब तपाईँले अब प्राइभेट नेपाली लाइन राविन्तोलामा काम गर्नुहुन्छ भने चाहिँ फेरि अलि अर्कै फरक पर्न सक्छ।
अब फिनिस भनौँ न, अब हामीले
जस्तै म चाहिँ अब कौपुङ्कीको päiväkotiमा काम गर्छु, त्यस कारणले गर्दा मलाई चाहिँ केही फरक पर्दैन होइन।
हाम्रो पनि
डिपेन्ड्स तपाईँ कहाँ काम गर्नुहुन्छ। जस्तै म चाहिँ पहिला मेरो इङ्ग्लिस किन्डरगार्टनमा काम गर्दाखेरि चाहिँ प्राइभेट थियो होइन, त्यति बेला चाहिँ अलिक गाह्रो हुन्थ्यो कि बसले ए किन कस्तो डक्टर के नर्सको सर्टिफिकेट होइन, मलाई डक्टरको सर्टिफिकेट लिएर आइज भनेर भन्थ्यो होइन।
प्राइभेट, तर त्यो त्यस्तो सोध्नु चाहिँ I think it's like इलिगलै, illegal त के भनौँ न, not allowed हुन्छ नि, it's like
illegal.
त्यो इथिकल भएन।
एथिकल भएन, किनभने त्यो तपाईँलाई यो छ एउटा यो कुरा भनेपछि किन उसले त्यो रेज गर्ने, किनभने छ प्राइभेटहरू पनि छ।
एथिकल भएन। त्यस्तो भए त्यो पनि छ, त्यो पनि एक्सपिरियन्स छ प्राइभेटमा।
तर अब मसँग मेरो एक्सपिरियन्स चाहिँ मसँग खालि अब म पनि म्युनिसिपालिटीको यो hyvinvointialueको उसमा काम गरेको भएर अहिलेसम्म बिहान उठेपछि बच्चालाई ज्वरो आएपछि मैले कल गरेर मेरो बच्चा ज्वरो आएको छ म आउँदिनँ भन्दाखेरि फाइन, नो प्रब्लम
सर यो लामो पनि भइसक्यो, जस दामी कुराहरू भइरहेको थियो दिदीहरूसँग, कस्तो रमाइलो।
अब
मैले त्यो मेरो त फेरि यो आफ्नो यो डाइमेन्सन भन्दा त्यो आउट अफ the बक्स टाइपको त्यो सब्जेक्ट होइन, म कति बेर साइलेन्ट पनि बसेँ, सुनेर बसेँ, मलाई रमाइलो लाग्यो सुन्दाखेरि, यस्तो नि हुँदो रहेछ, किन मलाई पनि थाहा छैन नि त यो कुराहरू त दिदी, हाम्रो त त्यो एक्सपिरियन्स छैन, बिस्तारै होला आफ्नो ठाउँमा छ होइन।
बाहिर
अनि जस मजा आयो दिदीहरूसँग आज यो कुरा गरेर। होपफुली हामीले चाहिँ हाम्रो पोडकास्टको थ्रु चाहिँ मान्छेहरूले पोडकास्ट हेर्दै गर्दाखेरि चाहिँ केही राम्रो रेलिभेन्ट युजफुल इन्फर्मेसन पाओस् भन्ने पनि हाम्रो गोल हो क्या। अनि we are on episode 10 होइन आजको दिनमा। अनि जोस जाँदै गर्दाखेरि कसलाई दिदीहरूलाई अनि if you have something to say, अब बच्चा हुर्काइरहेको प्यारेन्ट्स, स्पेसली नेपाली प्यारेन्ट्सहरू फिनल्यान्डमा होइन, आफ्नै च्यालेन्जेसहरू छ, केही यसो केही भन्नु मन लाग्छ भने अनि केही टिप्सहरू दिनु छ भने चाहिँ भनिदिनु न। त्यसरी सिद्धौँ होला यो पडकास्ट आजलाई।
भनौँ।
भन्नु नि दिदी, भन्नु।
अब प्यारेन्टिङ भनेको सबैको आफ्नो स्टाइल हुन्छ होइन, आफ्नो तपाईँको फ्यामिली भ्याल्युज के छ त्यसमा डिपेन्ड हुन्छ होइन। अनि त्यही भएर अब यो चाहिँ एकदमै अब होली टपिक हो, त्यही भएर अब मैले कसैको प्यारेन्टिङमा कमेन्टिङ गर्न मिल्दैन। तर पनि एउटा जस्तो तिमीले अब भने सजेसन केही भन्दाखेरि चाहिँ अब बच्चालाई यहाँनिर फिनल्यान्डमा हुर्काइरहनु भएको छ, प्रेसर नलिनुहोस् हुन्छ नि। अब कतिले मेरो बच्चालाई 2 वर्षको बच्चालाई फिनिस बोल्न आएन भनेर एकदमै चिन्ता आएन भनेर नम्बर आएन भनेर प्रेसर नलिनुहोस्, किनभने फिनल्यान्डको स्कुलिङ सिस्टम भनेको बच्चाले 7 वर्ष भएपछि बल्ल स्कुल जान्छ, प्री स्कुलमा बल्ल ABCD नम्बरहरू लेख्न सिक्छ।
अथवा ABCD आएन।
त्यही भएर आफ्नो बच्चालाई कम्पेयर नगर्नुहोस् अर्काको बच्चा जस्तो। नेपालमा पढ्ने बच्चाहरूले सायद 6-7 वर्षको उमेरमा
बुक पढ्ला होइन।
बुक पढ्ला, के गर्ला, तर मेरो बच्चाले यहाँ बुक पढ्न नभन्नुहोस्, किनभने यहाँनिर स्कुलिङ स्टार्ट हुन्छ 7 इयर्समा। अनि त्यो बच्चाको त्यो यति ऱ्यापिड डेभलपमेन्ट हुन्छ कि त्यो तपाईँले इमेजिनै गर्न सक्नुहुन्न कि। अनि त्यही भएर बच्चालाई प्रेसर नदिनुहोस्, उसको त्यो एउटा जुन त्यो एउटा बालापन छ उसलाई इन्जोय, उसको त्यो चाइल्डहुड इन्जोय गर्न दिनु, प्रेसर नदिनु। अनि
अनि यहाँ चाहिँ यहाँको सिस्टम नै के छ भने लर्निङ थ्रु प्ले। त्यही भएर प्ले is very important होइन। बच्चालाई खेल्न दिनुहोस्, बाहिर लग्नुहोस् होइन। धेरै ट्याब्लेट, धेरै फोन देखाएर, सानैदेखि टिभी देखाएर भुलाएर त्यो गऱ्यो भने चाहिँ गाह्रो हुन्छ होइन।
फोनमा
उनीहरूको ल्याङ्ग्वेजदेखि लिएर उनीहरूको अब के अरे कग्निटिभ स्किलदेखि लिएर उनीहरूको अब मोटर स्किलदेखि लिएर धेरै गाह्रो हुनसक्छ होइन। अरू त अब इन्जोय गर्नुहोस्, बच्चा भनेको बच्चा धेरै हुँदैन। सो it's
त्यही हो, बच्चा
बच्चा धेरै बेरसम्म बच्चा
बच्चा धेरै
हुँदैन
रहँदैन भनेर अघि श्वेता दिदीले भन्नुभएको थियो नि, कस्तो दामी लाग्यो क्या मलाई
बेरसम्म बच्चा हुँदैन।
जस्तो भन्छ नि त्यो मान्छेले अरूले भन्दाखेरि जो क्लिसे जस्तो सुनिन्छ होइन, किनभने बच्चा भएपछि टाइम गोज लाइक this भन्छ नि, यो बच्चा भएपछि हुँदो रहेछ क्या यति छिटो।
त्यो चाहिँ। अनि
मलाई अहिले मेरो बच्चा 6 र 3 को भयो, कहिले कति बेला यिनीहरू 3 र 6 भयो मलाई आफैलाई थाहा छैन।
ठुलो भयो एटलिस्ट त्यो फेज अफ लाइफ चाहिँ फिनल्यान्ड जस्तो देशमा भएपछि चाहिँ इन्जोय गर्नुहोस्।
त्यही भएर भएपछि इन्जोय गर्नु, किनभने तपाईँलाई यहाँनिर मौका दिएको छ, यसको मौका दिएको छ। अब अफकोर्स मान्छेको अब अरू कन्ट्रीहरूमा जस्तो नेपालमा छैन, अब प्यारेन्ट्सहरूले काम गर्न जानुपर्ने हुन्छ, आमाले पनि खेतमा काम गर्नुपर्ने हुन्छ, त्यो एकदमै त्यो अब इकोनोमिक सिचुएसनै त्यस्तो हुन्छ। तर अब फिनल्यान्ड जस्तो देशमा आएपछि जहाँ चाहिँ अपर्च्युनिटी छ, तपाईँलाई दिएको छ सरकारले भनेपछि इन्जोय गर्नुहोस्, हतार नगर्नुहोस्, बच्चासँग इन्जोय गर्नुहोस्, सोध्नुहोस्,
वरपर सोध्नुहोस् होइन, अब जे होस् साथीहरू बनाउनुहोस्, अब सोसियल लाइफ चाहिने ठाउँ हो यो, जसले जे भन्यो भने मान्छेको एक्सपिरियन्सबाट सिक्नुहोस्। अनि त्यही नै हो, कस्तो सोध्न नडराउनुहोस्।
सोध्न नडराउनुहोस्, त्यही हो, किन नडराउनुहोस्,
अनि त्यही त अघि हामीले त्यस्तै कुराहरू गऱ्यौँ, खासै डराउनु पर्ने देश चाहिँ होइन। बोल्नको हामीले हरेक एपिसोडमा हामी चाहिँ त्यसकै एडभोकेट भइरहेको छ क्या, बोल्नको लागि चाहिँ डराउनु पर्दैन है फिनल्यान्डमा भनेर।
कसैले तपाईँलाई जज गर्दैन यहाँनिर, त्यही हो।
त्यही त,
तपाईँले यस
हेल्प is there, सोध्नुहोस् होइन। अनि
अनि how do you feel हाम्रो पोडकास्टमा आएर, भाइको कजी पोडकास्टमा दिदी दुइटालाई अस्ति नैदेखि बोलाएर कुरा गराउनु दिदी, कुरा गराउन
I'm happy you called us. Like, yeah, it's nice.
तर
It's a nice thing what you guys are doing.
यो टपिक चाहिँ यस्तो भयो कि बसेर 4-5 घन्टा बस्दाखेरि पनि कुरा नसकिने टपिक,
Yeah.
त्यही भने म त ल
यो यसको पार्ट 2 पनि बनाउनु पर्छ जस्तो है।
Parenthood is very difficult also.
very
I mean, it's complex. There are so many of nuances in it. And
ups and downs. तपाईँलाई अब
ठिक छ। त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ अब सर हाम्रो यो धन्यवाद दिनुपर्नेहरू, हाम्रो स्पोन्सर्स अनि साउट आउट दिनुपर्ने, आज साउट आउट धेरै दिएनन्, के दिए तपाईँहरूको बुढाहरूलाई साउट आउट दिनु पर्दैन, रिसाउला नि।
बच्चाहरूलाई, किड्सहरूलाई पनि दिनु पर्यो।
सोलो मार्केटलाई साउट आउट पाइयो।
सोलो मार्केट है, ल big shout out to Solo Market, हाम्रो प्राउड स्पोन्सर होइन। अनि त्यो बाहेक पनि हाम्रो अर्को स्पोन्सर जोडिएको छ नि हाम्रो,
नयाँ नयाँ नि स्पोन्सर जोडिनु भएको छ, भिल्ला नेपाल। तपाईँहरूलाई थाहा छ होला, भिल्ला नेपाल चाहिँ इताकेस्कुसमा पनि छ। त्यसपछि उनीहरूले चाहिँ एकदम ऱ्यापिडली एक्सपान्ड गरिरहेछ। अहिले कन्नलमाखीको कारीमा पनि छ र अहिले रिसेन्टली चाहिँ दामी पारामा काम्पीमा नि खुलेको छ।
काम्पेमा खोलेको छ। अनि बिग साउट आउट टु हाम्रो विशाल र विश्व है ब्रदर्स, अधिकारी ब्रदर्स। अनि त्यो बाहेक पनि अर्को भने दामी कुरा चाहिँ भिल्ला नेपालले हामीलाई यो एपिसोडको लागि स्पेसल, तिमीहरूको स्पेसल एपिसोड हुन लागेको रहेछ, तिमीहरूको गेस्टहरूको लागि चाहिँ दुईवटा लन्च अर डिनरको कुपन दिन्छु भनेर भनेको छ है।
Oh,
त्यही भएर दिदी कि बच्चाहरू कि तपाईँको पार्टनर लिएर जानुहोस् होइन, दुईवटा दुईवटा दुईवटा, दिदीलाई दुईवटा, दिदीलाई दुईवटा हाम्रो कुपन्सहरू छ है।
oh, thank you, Villa Nepal.
अनि त्यही Villa Nepal is a nice restaurant, नेपालीहरू सुनिरहनु भएको छ भने काम्पीमा नयाँ खुलेको छ, गएर खाइदिनुहोस् है।
Okay.
Nepali restaurant हो
नेपाली रेस्टुरेन्ट, Nepali restaurant नाम पनि दामी छ नि, भिल्ला नेपाल।
Okay. Villa Nepal,
भिल्ला नेपाल,
अनि
yes.
अलिकति अलग डिफ्रेन्ट।
Yeah.
Setup पनि दामी छ।
No, no Mount Everest, Annapurna, Lumbini.
डिसहरू नहान्नु है, त्यही तपाईँलाई हेट कमेन्ट चाहिएको छ, हेट कमेन्ट चाहिएको छ भने छुट्टै कुरा, के छन् के छैन, तर दामी भयो। त्यो भन्दै गर्दाखेरि अब यतिकै हो सर, ऱ्यापअप गर्ने हामीले।
ऱ्यापअप गर्ने अनि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्न छ।
अनि thank you है, अब सुरुदेखि भयो होला एक घन्टै भयो होला यो एपिसोड, पेसेन्स राखेर सुनिदिनु भयो हाम्रो कुराकानीहरू। अनि thank you for liking and commenting and subscribing हाम्रो channel. We need that growth होइन, अझै पनि लुकिङ फर it.
Yeah.
अनि सब्सक्राइब गरिदिनुहोस्, हामी यस्तै यस्तै कन्टेन्टहरू अझै लिएर आउनेछौँ। अफकोर्स मामा इभेन्ट्स always.
मामा प्रोडक्सनलाई माया गरिदिनुहोस्।
Legacy base, फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test. बच्चा पुरै युरोपैभरि मामा is game, मामा नै trend. Mama event, we are the best.